Gag Nepal presents The Binaj Show. Title sponsor,
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by,
Skyworth Home Appliances.
Supported by,
Philly Cafe, F Cube Cinemas.
Switch Partner,
Makuse,
Hospitality Partner,
Lake 20,000 Farm Retreat.
Skincare Partner,
New Look, Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम the Binaj सोमा। म विनाश श्रेष्ठ। कार्यक्रम the Binaj सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि दुई स्पेसल गेस्टका साथ उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ कमेडी दरबारको टिमबाट सुन्दर खनाल र विकास अर्याल। उहाँसँगको समय सान्दर्भिक कुराकानी आजको कार्यक्रम the Binaj सोमा। दुवैजनालाई स्वागत छ कार्यक्रम the Binaj सोमा।
Thank you दिदी।
Thank you so much, thank you so much.
The Binaj सोमा मैले यहाँलाई बोलाउँदाखेरि ठ्याक्कै मनमा कुरा के खेल्यो विकासजीबाट?
आउँदिनँ।
रोस्ट हान्नु सुरुवात भइहाल्यो।
टिभीमा हुनुहुन्थ्यो पहिला, पुगिसक्यो।
ए, प्राइम टिभीमा चाहिँ नआउने। ओके
पछि चेन्ज भइसक्यो रहेछ, यहाँ रहेछ, त्यही भएर नि आउन एकदम मन लागेपछि चाहिँ।
ओके, सुन्दरजीको मनमा चाहिँ के खेल्यो?
मेरो मनमा भ्युज कति जाने हो?
हेर्नुभयो युट्युबमा गएर भ्युज कतिको जाँदो रहेछ भनेर?
होइन, मैले नि हेरेको भए त भ्युज जान्थ्यो भन्ने ढुक्क हुन्थ्यो, हेरेको थिइनँ। तर होइन,
सो स्याड, एक भ्युज घटेछ मेरो।
तर होइन, जस पुरानो पनि चिनजान भएको हिसाबले त्यो म एकदमै एक्साइटेड पनि थिएँ अनि जानुपर्छ भन्ने थियो अनेस्टली।
हजुर, दुवैजना मिलेर प्लानिङ त गरेको छैन नि आज मलाई रोस्ट गर्नुपर्छ भनेर।
होइन,
त्यस्तो केही छैन, दाइको र मेरो पनि सँगै चाहिँ आज फर्स्ट टाइम नै हो इन्टरभ्यू, एकदम खुसी लाग्यो
हो,
हामी आफै अलिक नर्भस छौँ,
म पनि नर्भस छु, कतै कतै रोस्ट खाने त होइन भनेर।
धेरै भइसक्यो।
डराउनु पर्दैन, हामी प्राइमको लागि रोस्ट हान्दैनौँ।
ओके, सो चाहिँ अहिले प्राइम टिभीमा होइन, मेरै टिभीएस मिडियामा जान्छ।
छैन ए ओके, टिभीएसमा हामी धेरै रोस्ट हान्न पनि सक्छौँ, नहान्न पनि सक्छौँ।
के हुँदैछ हिजो आज? कमेडी दरबार त छँदैछ होइन, त्योभन्दा बाहेक के हुँदैछ सुन्दरजीबाट?
हजुर, देश विदेश टुर भइरहेछ भन्ने साथीहरू अरू हुनुहुन्छ। ओके, जस होइन, जस देशको प्रोग्रामहरू भइरहेको छ, बाहिरको चाहिँ हाम्रो कुराहरू हुने तर प्रोग्राम नहुने भइरहेको छ।
हजुर
अनि हामी चाहिँ एयरपोर्ट जाने आउने काम चलिरहेको छ, त्यहाँबाट उड्न पाइएको छैन। अनि यहाँ प्रोग्रामहरू चलिरहेको छ। अब अर्को कसरी गर्ने, सिजन 3 को लागि हामी तयारी गरिरहेछौँ, त्यो प्लानिङहरू चलिरहेको छ।
हजुर,
कका केकीको सुटिङ भइरहेको छ, त्यहाँ जाने आउने त्यस्तो।
साँच्चै यो बिचबिचमा कतिपटक हल्ला पनि चल्यो होइन, ल कमेडी दरबारको टिम विदेश जाँदै हुनुहुन्छ होइन, त्यता पनि हँसाउँदै हुनुहुन्छ भनेर हल्ला आउने, पोस्टर आउने, प्रमोसन पनि हुने होइन, ठ्याक्क लास्ट आवरमा चाहिँ रोकिने, यो किन भइरहेछ?
यो चाहिँ खोइ पैसाको कारण हो कि जस्तो लाग्यो मलाई, आयोजकको है, हाम्रो चाहिँ होइन। तर खै अब के के कुराहरू होला सायद, जस्तो अनि फेरि यो देशको कन्डिसन पनि त्यस्तै भयो, बिचमा यो जेनजी आन्दोलनहरू भयो, त्यो कुराहरूले पनि अलिकति अप्ठ्यारो बनायो होला उताको।
हजुर,
अनि आर्थिक कुराहरूदेखि माहौलदेखि लिएर धेरै कुराहरू मिलेन, त्यही कुराहरू होला।
अब मैले पनि रोस्ट नै गर्ने हिसाबले भन्नुपर्दा पहिल्यै दुवैजना विदेश जान लाग्नु भएको होइन, कलाकारिताबाट सकिँदैन कि भनेर, अनि त्यति बेला क्यान्सल गर्नुभयो, के त अहिले त्यही देशले क्यान्सल गरिदियो हो कि त?
हुनसक्छ, इगोमा लियो कि जस्तो छ है हामीलाई। हुनसक्छ।
लाग्छ कहिलेकाहीँ लकको विश्वास लाग्छ?
लकको विशेष लाग्छ कहिलेकाहीँ, लकले गर्छ जस्तो लाग्छ।
आज त धेरै लाग्नु थालेको छ।
अनुभव गरेको केही छ लक लाग्यो है यस यो बेला चाहिँ भने कमेडी दरबार बाहेक है, त्यसमा त सबैलाई लक लागेको छ, त्योभन्दा बाहेक?
खै त ठ्याक्कै भन्न त छैन, जस्तो लक भन्दा नि हार्डवर्ककै नतिजा जस्तो लाग्छ मलाई दरबार पनि, र आफ्नो पर्सनलको कुराले पनि, जस्तो टिमको कुरामा पनि। जस्तो किनभने हाम्रो टिममा सबैजनाले एकदमै धेरै हार्डवर्क गरेर आउनु भएको छ।
हजुर
त्यो कोही पनि तपाईँहरूले जस्तो कसैले हेर्दाखेरि म फर्स्ट टाइम यहाँ देखिएको भए पनि त्यो मान्छेको स्ट्रगल सबैको एक लेभलको राम्रै स्ट्रगल गरेर आउनुभएको मान्छेहरू नै हुनुहुन्छ टिममा। त्यो भएर लक मात्रै भन्दा पनि हार्डवर्क एकदमै गर्ने टिम छ हाम्रो भन्ने लाग्छ मलाई।
हजुर
अनि लकले नै केही नै उथलपुथलै भयो जस्तो चाहिँ आजसम्म डिबी परेको छैन, अब के चाहिँ विश्वास गर्नु।
लक भनेको टिम राम्रो भयो, त्यो चाहिँ
त्यो
हुनु पर्यो।
लक भयो सबैजना मिल्ने साथीहरू हुनुहुन्छ,
चाहिँ लक भयो, त्यो चाहिँ राम्रो भयो।
मैले विकासजीलाई सोधिहालेँ होइन, मेहनतमा विश्वास गर्नुहुन्छ कि लकमा त?
त्यसमा त मेहनतमै विश्वास गर्छ नि।
है?
लक त अब हुने हो कि होइन कि त्यो त लक अब के हो, मेहनत गऱ्यो भने त हुन्छ, सक्सेस हुन्छ एउटा टाइममा भन्ने हुन्छ, त्यो त्यसमा त मेहनतमै विश्वास गर्छु।
के हो के
तर मेहनत त हर व्यक्तिले गरेका हुन्छन्। अझ सुन्दरजीकै इक्जाम्पल लिउँ होइन, मैले सुन्दरजीलाई इन्डिभिजुअली व्यक्तिगत रूपमा आजभन्दा लगभग 9-10 वर्ष अगाडिबाट चिनेको हाम्रो चिन्जान है।
भयो भयो।
त्यति बेला नि मेहनत नगर्नु भएको होइन, तर जति अहिले सफलता प्राप्त गर्नुभयो नि त्यति बेला थिएन नि त त्यो सफलता होइन। यस हिसाबले कता कता लक पनि झुन्डिनुपर्छ जस्तो लाग्छ।
त्यो पनि हुनसक्ला, तर म आफैलाई फिल गर्दा चाहिँ त्यस्तो धेरै फिल चाहिँ हुँदैन लकको कुरा हो भनेर चाहिँ। त्यो 8-9 वर्ष 10 वर्ष अगाडिको कुरामा के थियो भने त्यो बेला म आफूलाई चाहिँ मलाई पत्याएको थियो, मैले पत्याउँथेँ मलाई, तर मान्छेले मलाई पत्याउँथेन नि त।
हजुर।
अनि त्यो प्रुफ गर्नकै लागि अझ म निखारिँदै आउनु पर्थ्यो होला। अनि त्यो सङ्घर्षले अझ मलाई परिपक्व बनायो होला। त्यो ढुङ्गालाई जति कुटेर मूर्ति बन्छ भने जस्तै त्यो चाहिँ म मेहनत गर्नु पर्थ्यो होला।
हजुर।
जति म आफूले गर्न सक्छु भन्नु र गर्नु नै चाहिँ फरक छ नि त, त्यसको लागि पनि टाइम लाग्यो होला।
अहिले देखिस् भन्ने व्यक्तिहरू छन् कि छैनन्? त्यति बेला मलाई पत्याइनस्।
म त्यस्तो साह्रो इगो पनि लिँदिनँ म, किनभने त्यो हुनसक्छ जस्तो म आफूले सोच्दाखेरिमा मैले गर्न अघि भने जस्तै हो, मलाई चाहिँ लाग्छ म सक्छु भन्ने, तर त्यो बाहिर देखिँदैन हुनसक्छ, अथवा कतिपय म के कुरामा प्रिपेयर नभएको हुनसक्छ।
हजुर। हजुर।
मार्केट यो हो, उहाँहरूले कसैले पत्याए पनि फेरि मार्केटले नपत्याइदिन सक्छ।
हो हो।
सबैलाई प्रुफ गर्नको लागि त्यो धेरै कुराहरूले म्याटर गर्छ।
अब यही कुरा त विकासजीमा झन् लागु हुन्छ जस्तो लाग्छ होइन। बडी स्ट्रक्चर हेऱ्यो नि भर्खरको नन्ना मुन्ना होइन, सानो भाइ होइन, अब कमेडी दरबारदेखि लिएर अन्यमा स्क्रिप्ट राइटिङको काम गर्नुहुन्छ होइन। यो भनेको त चान्जुनी मान्छेले गर्ने कुरा पनि होइन होइन। यस हिसाबले अघि सुन्दरजीले भन्नुभएको जस्तो नपत्याइदिएको अवस्था छ।
नपत्याइदिएको अब उहाँहरूको जस्तो त्यति दुःखी स्टोरी नै रमाइलो तरिकाको छ।
देउसी रे मैले पनि हेरेको छु।
नपत्याइसकेको भन्दा पनि त्यस्तो अप्रोचै गरेको छैन। मतलब अब म पोखरा बस्थेँ, त्योपछि अब अडिसन दियो, कमेडी च्याम्पियन आएपछि आएको कामहरू गरिरहेको छु।
हजुर।
आफूले पर्पोजलै लगेर आफूले सो गर्ने उस गरेको छैन। अब त्यो चाहिँ अब पछि बिस्तारै होला कुनै बेला, अब त्यति बेला थाहा हुन्छ होला, त्यो बेला आउन नै बाँकी छ, पत्याउँछ कि पत्याउनु होला मेरो चाहिँ
त्यो स्ट्रगल अझै बाँकी छ।
बाँकी छ।
अहिलेसम्म पत्याइदिइराख्नु भएको छ, काम गरिरहेको छ अहिले।
सङ्घर्ष भन्ने स्वाद चाख्नु भएको छैन उसो भए?
सङ्घर्ष भनेको अब काठमाडौँमा बस्दाखेरि त्यही नै अब सङ्घर्ष भन्नाले त्यसरी मरिमेटी लागेको भन्दा पनि अब त्यही त हो नि, कहिलेकाहीँ पैसा नहुने, पैसा नपुग्ने, घरमा माग्नुपर्ने अवस्था त त्यही त होला सङ्घर्ष भनेको जस्तो लाग्छ।
हजुर। हो, सङ्घर्षमा आउने नै पैसा हो।
त्यो त भोगियो नि, 5-6 वर्ष भयो काठमाडौँ बसेँ, कहिलेकाहीँ त अहिले चाहिँ छैन।
हजुर। सुन्दरजीको सङ्घर्षका यात्राहरू, सङ्घर्षका ती दिनहरू एकचोटि ठ्याक्कै सम्झिनुहोस् न भन्दाखेरि चरम हुन्छ नि, यहाँ त मैले हारै खाइसकेको थिएँ भन्नु ठ्याक्कै पल सम्झिनु पर्दाखेरि।
जस्तो सङ्घर्ष मलाई चाहिँ अब सङ्घर्ष त रमाइलो लाग्छ कि, जस्तो म मिडिया फिल्ड कसैले पठाएर आएको होइन, आफै आउन चाहेको हो। जस्तो कोही कसैलाई हेरेँ, टिभीमा हेरेँ होला, रेडियोमा सुने होला होइन, त्यो देखेको हिसाबले आफैलाई आउन मन लागेको क्षेत्र भएर मलाई सुरुमै रमाइलो लागिरहेको थियो। त्यो बेला पनि म आफ्नो काममा इन्जोय गरिरहेको थिएँ, तर मेरो लक्ष्य चाहिँ त्यो थिएन कि म त्यसमै रुमलिन्छु भन्ने चाहिँ त्यो बेला पनि थिएन मलाई।
हजुर।
मलाई गोल निश्चित थियो, म यो नै बन्ने हो, म यो यतिको चाहिँ बन्नुपर्छ भन्ने थियो। अनि त्यसको लागि चाहिँ मलाई त्यो समयको लागि मेरो हेल्थको कारणले गर्दा नि म धेरै माथि पनि पुग्न सक्ने अवस्था थिएन। त्यो टाइममा म बिरामी भएरै काठमाडौँ छिरेको थिएँ। अनि त्यो त्यस्तो धेरै सङ्घर्ष मैले काली लाग्दो गरेँ भन्ने मलाई चाहिँ फिल हुँदैन। तर जति पनि मैले त्यो टाइममा भेटेका साथीहरू, दाईहरू, दिदीहरूले चाहिँ त्यो चाहिँ यस्तो गरेर आएको आज यो देख्दा भन्दाखेरिमा चाहिँ फिल चाहिँ हुन्छ, तर त्यस्तो म आफैलाई चाहिँ फिल हुँदैन।
के थियो त्यति बेला म यो चाहिँ बन्नुपर्छ अथवा आइडलको रूपमा लिइन्छ नि त, यस्तो बन्न पाए हुन्थ्यो। अहिले आएर यति धेरै सफलता प्राप्त गरिरहँदाखेरि पनि अझै पनि मेरो डेस्टिनेसन चाहिँ, मेरो गोल चाहिँ यो होइन है, मेरो गोल अझै बाँकी छ भन्ने।
मलाई त्यो त भइ नै रहेको छ जस्तो लाग्छ सधैँभरि नै होइन। जस्तो त्यो बेला पनि मलाई के थियो भने मलाई भर्सटाइल बन्नु छ भन्ने चाहिँ थियो होइन।
हजुर।
जस्तो म त्यो धुर्मुस दाइले मेरी बस्तीमा गरेका क्यारेक्टरहरू डिफ्रेन्ट डिफ्रेन्ट लुक्समा डिफ्रेन्ट आवाज, त्यो देख्दा चाहिँ एकदमै प्रभावित हुन्थ्यो मलाई।
हजुर।
अनि म पनि पछि गएर चाहिँ यत्तिको चाहिँ बन्नुपर्छ भन्ने लाग्थ्यो। अनि जहिले पनि मेरो टार्गेट जस्तो अथवा म चाहिँ धुर्मुस दाइबाट प्रभावित हो, अनि यत्तिको चाहिँ बन्न पाए हुन्थ्यो, धुर्मुस दाइले मलाई प्राउडली यो चाहिँ मबाट आएको हो भन्ने हुन्थ्यो वाला चाहिँ लाग्थ्यो।
हजुर।
तर अझ अब आउँदै गर्दा सपनाहरू बढ्दै जाँदो रहेछ, बाटो खनिँदै जाँदा अझ फराकिलो भए जस्तै त्यो सपनाको पनि बाटोहरू फराकिलो हुँदै जाँदो रहेछ। अबको टार्गेट फेरि अर्को लेभलले सोच्नुपर्ने हुँदो रहेछ। अनि त्यो सोचाइ पनि हुँदैछ। अब त्यसको तयारीहरू फेरि अर्को तरिकाले गर्नुपर्छ।
अर्को स्ट्रगल अब सुरु हुँदैछ।
पक्कै पनि जिन्दगी नत्र के जिन्दगी होइन।
सङ्घर्षै सङ्घर्षको जीवन हो होला हो नि
तपाईँले सजिलै पाउनुभयो भने त्यसको महत्त्व पनि हुँदैन। जतिसुकै सफलता प्राप्त गरे पनि धरातल त बिर्सिनु हुँदैन नि त है। यहाँले स्टार्टिङ डेजमा जसरी धुर्मुसकै क्यारिकेचर गरेर आउनुभयो, अब द विनाशमा पनि यो चाहिँ म बाँकी राख्दिनँ होइन। एकचोटि हामीले धुर्मुसलाई मिस पनि गरिरहेका छौँ।
एउटा सुन्ने
उहाँ केही व्यक्तिगत कारणले अहिले पछिल्लो समय उहाँको पर्फर्मेन्सहरूले हामीले देख्न पाइरहेका छैनौँ होइन। त्यो मिस पनि गरिरहेका छौँ, कता कता कमी पनि भइरहेको छ होइन। त्यो कमी चाहिँ यहाँले अब पुरा गर्नु पर्यो।
भन्ने कुरामा चाहिँ होइन
ल जाओस्,
होइन अब धुर्मुस दाईको अहिलेको जुन कन्डिसनको कुरा गर्नुभयो यसमा म धुर्मुस दाईसँग अलिकति नजिक पनि छु पछिल्लो समय।
हजुर।
अनि मैले केही गरेँ राम्रो गरेँ भने पनि धुर्मुस दाईको तत्काल कल आउँछ, मेसेज आउँछ, एप्रिसिएट गर्नुहुन्छ। अनि केही कुराहरूमा गाइड गर्नु पनि दाई तयार हुनुहुन्छ। अनि त्यो अहिले दाईको मैले त्यसरी हेरिरहेको दाई अहिले आज यो अवस्था देख्दै गर्दाखेरि पनि दुःख पनि लाग्छ। दाइले जे सोचेर अगाडि बढ्नु भएको थियो त्यो अब विभिन्न कारणहरू हुनसक्छ, के कारणले सक्सेस भयो भएन त्यो आफ्नो ठाउँमा छ। यदि ल दोषी नै हो भने छिटो छिनोफानो गरेर कारवाही नै गरिदियोस्, तर निर्दोष हो भने चाहिँ न्याय दियोस्। यसरी झुलाएर प्रत्येक दिन गेटमा गएर बसेको त्यो हामी फोटो भिडियो देख्दा पनि हामी आफै यही फिल्डको मान्छे, अझ त्यही माथि त्यति धेरै फलो गरेको मान्छेको त्यो हालत देख्दा चाहिँ नमजा लाग्दो रहेछ। मिमिक्रीको कुरामा चाहिँ धुर्मुस दाईको धुर्मुसै गरौँ कि अरू गरौँ
धुर्मुसै गरौँ, धुर्मुसै गरौँ।
धुर्मुसै गर्ने ल।
सेतले गाडी लेस्काबारी सेताओ सेताओ कान्छे सेताओ खाइका खाइका म त
डिट्टो हान्नु रहेछ त नि।
त्यस्तै हो।
पहिला विकासले प्रत्यक्ष हेर्नु भएको थियो कि थिएन?
दाइको धुर्मुस दाइको वाला त मैले फर्स्ट टाइम नै होला दाइको सुने, अरू धेरै सुने तर धुर्मुस दाइको चाहिँ थाहा थिएन, आज थाहा पाएँ।
सुनेको थिएन होला, सुनेको थिएन होला, सुनेको थिएन होला, सुनेको थिएन।
हजुर, एकदमै राम्रो गर्नुहुन्छ। तपाईँहरूको कमेडी दरबारमा प्रायः जस्तो आर्टिस्टहरूले चाहिँ पर्फर्म गरिरहँदा चाहिँ स्क्रिप्ट बिर्सिने होइन, यो पनि एउटा स्क्रिप्ट नै हो कि के हो बिर्सिने पनि?
स्क्रिप्ट होइन, पर्फर्म गरिराख्दाखेरि चाहिँ अब जसले पनि बिर्सिरहेको हुन्छ त्यहाँ, कहिले मैले बिर्सिन्छु।
प्रायः जस्तो बिर्सिरहेको हुन्छ।
त्यो चाहिँ अब हाम्रो सर्ट टाइममा स्क्रिप्ट लेखेको हुन्छ, रिहर्सल धेरै हुँदैन, अनि त्यसले त्यो कारणले गर्दा चाहिँ स्क्रिप्ट चाहिँ बिर्सिने नै हो फेरि कहिले काहीँ।
हजुर।
अब त्यसलाई कभर गरेर हामी चाहिँ कट चाहिँ गर्दैनौँ होइन, जति बिर्से पनि। अब जे छ आखिर इन्टरटेनमेन्ट त हो अडियन्सको लागि, त्यसमा पनि अडियन्सले रमाइलो लिनुहुन्छ, हामीले त्यसैलाई एउटै फ्लोमा कभर गरेर क्यारेर गर्छौँ। त सबैको भइरहेको हुन्छ बिर्सिने त।
हो, जति पनि अक्षरहरू तपाईँका फुर्छन् नि त्यो त आफ्ना सन्तान हो नि त होइन। कुन दिमागमा कुन सोचमा निस्केका अक्षरहरू हुन्छन्, त्यो अन्यायमा पर्दा अथवा त्यो आफ्ना लाइनहरू मरिरहँदाखेरि रिस उठ्दैन? विशेष गरी उहाँले लेख्नु भएको मैले उहाँलाई सोधेँ।
रिस उठ्दैन भने कहिलेकाहीँ आफूले लेखेको लाइनहरूले काम पनि त नगरेको अवस्था हुन्छ नि त। अनि त्यो बेला बिर्सिँदाखेरि बढी फन्नी देखिन्छ। अनि त्यो एउटा राम्रै जोक छ र त्यो ठ्याक्कै टाइमिङमा परेन भने चाहिँ ओहो यो कस्तो राम्रो थियो, उसले यसरी यो टाइमिङमा पार्नु पर्थ्यो जस्तो त हुन्छ। तर कहिलेकाहीँ अब त्यो बिर्सिरहेको हेर्दा पनि रमाइलो भइरहेको हुन्छ त्यसलाई। त्यस्तो
अब रमाइलो सँगसँगै यहाँहरूलाई लाग्ने बढी आरोप चाहिँ छाडा लेख्छ होइन, शब्द सेन्सर हुँदैनन्, पारिवारिक सो भनेको छ तर परिवारसँगै बसेर हेर्न मिल्दैन भन्ने आरोप एकदमै बेसी लाग्छ। यसमा कसले जवाफ दिने?
दाइले दिनु पऱ्यो, म त अन्डर 18 नै छु।
अन्डर 18ले लेख्ने स्क्रिप्ट चाहिँ फेरि कुन लेभलको छ?
सबसे बढी छाडा उसैको हुन्छ फेरि। होइन, छाडा भन्ने अब कतिसम्मलाई छाडा भन्ने भन्ने कुरा पनि आउँछ। जस्तो संसारमै हेऱ्यो भने अलिकति बिक्ने कुराहरूमध्ये कमेडी अनि त्यस पछाडि रोमान्सका कुराहरूदेखि लिएर सेक्सुअल कुराहरूदेखि लिएर त्यो कुराहरू बिकिराखेको हुन्छ। अनि जस्तो मान्छेको लाइफमा रङ्गहरू सबै किसिमका रङ्गहरू हुन्छ, अनि यो ग्ल्यामर पनि एउटा रङ्गभित्र पर्छ। अनि त्यो भएर चाहिँ अलिकति काहीँ न काहीँ ग्ल्यामरहरू आउँदा चाहिँ मजा आउने भएको हुनाले पनि त्यो युज हुन्छ। अनि त्यस्तो धेरै फ्यामिलीमा बसेर सुन्नै नसकिने काहीँ कतै आएको हुन पनि सक्ला, कुनै कुनै आएकै छैन पनि भन्ने।
धेरै आएका छन्। एज अ सिपी म सेन्सर गर्दाखेरि मैले धेरै म आफैले सुनेको छु, हेरेको छु।
एउटा इक्जाम्पल दिनु हामीलाई ल, एउटा जोकको इक्जाम्पल दिनु
ल एउटा इक्जाम्पल
प्लिज प्लिज प्लिज,
हामीलाई, एउटा जोकको इक्जाम्पल दिनु।
एउटा दिनु न भने
मैले अहिले भने नि सेन्सर गर्नु पर्यो, बिप हान्नुपर्छ मैले अहिले भनिरहँदाखेरि।
याद गर्न नि नमिल्ने जति रहेछ हामी छाडा, याद गर्न नि नसक्ने जति छ।
याद गर्न मिल्छ, मैले मेरो सोमा त्यो म बोलिरहन मिल्दैन, याद गर्न सकिन्छ।
त्यस्तो छाडा छैन, पहिला छाडा छाडा भन्नुहुन्थ्यो, हामीले पनि अब अडियन्सको रिभ्यू हेर्ने त हो नि होइन, अडियन्सले जे भन्नुहुन्छ त्यो कुरालाई अब कमी कमजोरीहरूलाई हटाउँदै जाने।
हजुर।
पहिला छाडा छाडा भन्ने कुरालाई हामीले बिस्तारै कम पनि गर्दै गयो, अहिले त त्यस्तो छैन पनि।
डबल मिनिङ लाग्ने यो लाइनहरू राख्नुपर्ने बाध्यता हो?
त्यस्तो बाध्यता त होइन। जस्तो तपाईँहरू चिया कफी खाएर कोही साथीहरूसँग बस्नुहुन्छ नि मजाले, त्यो बेलामा आधी घन्टा बस्नु भने कति जति जति त्यो छाडा अथवा डबल मिनिङ बोल्नुहुन्छ होला।
त्यो व्यक्ति अनुसार भर पर्छ सुन्दरजी।
होइन, त्यही भने मतलब
मेरो गफमा मेबी त्यो पर्दैन।
होइन, जस्तो मजाले फ्रेन्डली छ भने जस्तो रमाइलो माहौलको लागि बोलिन्छ नि, काहीँ कतै एउटा दुइटा शब्द निस्किन्छ।
हजुर।
सबै हाम्रो पनि सबै कन्टेन्टमा निस्केको छैन, कुनै कन्टेन्ट यति क्लिन छ त्यहाँ तपाईँले हेर्नुभयो भने त्यो नेक्स्ट लेभलको गहिराइमा गएर लेखिएको कन्टेन्टहरू छ भनेको सबैमा चाहिँ हुँदैन, तर काहीँ काहीँ चाहिँ लाइट हुन्छ। हाम्रो भनेको यो टेलिभिजनमा जाने, युट्युबमा जाने अनि मास अडियन्स टार्गेटेड हो भनेको हामीले त्योवाला जमातलाई पनि समेट्नुपर्छ र बौद्धिक जमातलाई पनि समेट्नुपर्छ। भोलि त्यो डबल मिनिङ गफ गरेर चिया खाँदा डबल मिनिङ गफ गर्नेलाई पनि समात्नुपर्छ, चिया खाँदा पोलिटिकल गफ गर्ने मान्छेलाई पनि समात्नुपर्छ। त्यो भएर सबैको लागि मिश्रित सो बनाएको हुनाले चाहिँ काहीँ कतै डबल मिनिङ हुन्छ, काहीँ एउटा उस हुन्छ त्यो वाला।
तपाईँ मानौ सपोज तपाईँ घर जानुभएको छ अथवा तपाईँको मम्मी ड्याडी दाजु भाउजू जोसुकै सबैजना आउनु भएको छ होइन, अथवा सँगै एउटा लिभिङ रुममा हुनुहुन्छ, ल ट्याक्क कमेडी दरबार सुरु भयो, प्ले भयो होइन, सँगै बसेर हेर्न सक्ने अवस्था छ कि छैन तपाईँको लागि इन्डिभिजुअल?
हजुर, यो कुराको एन्सर चाहिँ विकासले भनिरहन्छ।
ल म त हेर्छु मजाले, छाडा आयो भने खोकिदिन्छु।
एकपटक होइन, एकपटक भएको छ अरे के उसको।
सुनाउन त्यो घटना।
मेरो एकचोटि हेर्दै थिएँ, अलिकति आफैको जोक थियो फेरि त्यही बेला घर पुगेको, अब एउटा चाहिँ डबल मिनिङ जोक नै थियो, अनि सबैजना हेर्दै हुनुहुन्थ्यो क्या त्यति बेला। अनि मैले त्यति बेला चाहिँ माइन्ड डाइभर्ट गरेर हेर्थेँ एकचोटि।
आफूलाई थाहा छ कहाँनिर के आउँदैछ।
तर त्यस्तो छाडा त्यस्तो फेरि अब हेर्नै नहुने टाइपको पनि थिएन, त्यस्तो डर पनि लाग्दैन, नर्मलै थियो, त्यस्तो सुन्नै नसकिने छाडा त थिएन।
तर अप्ठ्यारो काहीँ न काहीँ अप्ठ्यारो त फिल हुन्छ।
यो त अलिकता पुरानो बेलाको फिल्महरू एभ्री स्याटरडे आउँथ्यो नि, परिवारसँगै बसेर हेर्ने, अनि त्यस्तो अलिक अप्ठ्यारो सिनहरू आयो भने जुरुक्क उठेर हिँडिदिने, वासरुम जाने अथवा चिया खानु जाने भन्ने जस्तो कुरा आयो।
त्यस्तै हो यो पनि।
यो फुर्छ चाहिँ कसरी, विशेष गरी स्क्रिप्ट राइटर हुनुहुन्छ उहाँलाई नै सोधेँ मैले।
कामै त्यही भएर होला अब दिमागै
त्यो भन्छ नि कविहरूको नि कहिले साँझ पह फुर्छ अथवा ठाउँ अनुसार पनि फुर्छ अरे, एकान्तमा फुर्छ भन्छन्, कोही कोही हुलमुलमा हिँडिरहँदा नि फुर्छ भन्छन् होइन। विकासजीको चाहिँ के छ?
त्यो चाहिँ मलाई चाहिँ अब ठ्याक्कै यसरी फुर्छ भन्ने चाहिँ मलाई थाहा भएन, मैले त आफैले डिस्कभर गरेँ होइन कसरी फुर्छ भन्ने होइन। तर अब काम नै त्यो बानी पनि रहेछ। अब पहिला पहिला पो अब अरू पढाइतिर पनि ध्यान दिनु पऱ्यो, तर अहिले त अब काम नै यही छ, अनि दिमाग जति बेलै यतै जे देखे पनि उटपट्याङतिर गइहाल्ने दिमाग होइन, अनि ह्युमरहरू सेन्स अफ ह्युमर चाहिँ आइहाल्ने टाइपको यताउता। अब त्यो दिमाग नै त्यही प्रोसेसमा जाँदो रहेछ कि, जस्तो म चाहिँ यो भनेर अनि त्यसरी नै फुरिरहेको हुन्छ।
हजुर।
त्यहीँ माथि दाईहरूसँग साथी सर्कल भएर बस्दा त झन् डिस्कस हुन्छ, एउटाले एउटा लाइन बोल्छ, अर्कोले जोक थप्छ, अर्कोले लाइन गर्ने नै खास त्यसरी गर्ने नै राइटिङै त्यसरी नै रमाइलो हुन्छ, साथीहरू बसेर
त्यो पनि सदुपयोग हुन्छ है, यहाँको गफ, फुर्सदको गफ पनि सदुपयोग हुन्छ।
उल्टो जन्मेपछि उल्टो उल्टो सोचे आउनु सजिलो छ क्या, उल्टो उल्टो
गर्छु म।
जस्तो आज जुन समयमा मैले बोलाएको थिएँ दुवैजना एक घन्टा लेट आउनुभयो होइन, विकासजीले भन्नुभयो रातभरि काम गरिरहेको थिएँ होइन, यस हिसाबले के काम स्क्रिप्ट राइटिङ नै होला, मेबी
सोच्ने त। हजुर हजुर, के काम चाहिँ सोध्नु मिल्दैन फेरि।
सुटिङ नै थियो हिजो मुभीको सुटिङतिर।
सुटिङ नै थियो। मैले पहिला सुन्दाखेरि पनि रातभरि चाहिँ स्क्रिप्ट लेखेर 6 बजीसम्म लेखेर 7 बजी सुटमा गएको, फिल्डमा गएको भन्ने पनि सुनेको छैन। यस हिसाबले लेख्नको लागि पनि एउटा समय चाहिन्छ।
समय भन्दा नि फेरि म चाहिँ कस्तोमा विश्वास गर्छु भने, जस्तो अब हाम्रो सुटिङ 15 दिनपछि छ भने आजबाट लेख्नुभन्दा त्यो 15 दिनको अघिल्लो दिन हुन्छ नि, त्यो दिनको राइटिङ चाहिँ एकदम स्ट्रङ हुन्छ।
हजुर,
त्यो फाइनल लास्ट आवरमा चाहिँ प्रेसरमा काम हुन्छ, अनि त्यो लास्ट आवरको चाहिँ सबै लाइनहरू राम्रै निस्किरहेको हुन्छ क्या, फन्नी नै हुन्छ त्यो चिजहरू।
लास्ट आवरमा राम्रो आउँछ एकदम। हो।
जस्तो जहिले पनि हामीले सुटिङमा भने नि जस 2-3 दिन अगाडिबाट लेख्न थाल्ने गऱ्यो भने चाहिँ बढी रमाइलो नै हुन्छ।
हाम्रो नेपालीहरूको बानी चाहिँ के हुन्छ, एक्जामकै बेलामा पनि ए 2 महिना छ भने पढौँला नि, ए 1 महिना छ भने पढौँला नि भने अनि भोलि एक्जाम हो अनि आज रातारात पढ्न सुरु होइन।
अनि जस्तै हाम्रो यो गेस्टवाला सो भएर पनि गेस्ट पनि लास्टमा फाइनल भइरहेको हुन्छ, त्यो भएर पनि हामी लास्टमा गर्ने।
हजुर।
अनि त्यो लेख्दा प्रेसरमा लेखिन्छ कि जति जुनसुकै काम पनि प्रेसरमा गऱ्यो भने चाहिँ दिमाग अन्ततिर जाँदैन, त्यहीँ फोकस हुन्छ नि त, त्यो भएर पनि बढी छिटो आउने हो।
गेस्ट अनुसार पनि फुर्ने भन्ने हुन्छ अथवा एक्टिङ पनि
पूर्णे भने जस्तो गेस्ट हामीले गेस्ट राखिसके पछाडि त उहाँहरूलाई काहीँ न काहीँबाट कनेक्ट गराउनु पऱ्यो नि त, त्यहाँ यत्तिकै हेर्न बसे जस्तो त फिल हुनु भएन। त्यो कनेक्ट गराउनकै लागि पनि त्यो रोस्टहरू चाहिँ बढी हुने हो।
अनि जस्ट
ठाउँको ठाउँ गेस्टहरू रिसाएको अवस्था छ पर्फर्म गरिरहँदाखेरि।
अनि घर घर रिसाउनु भएको भए थाहा हो, त्यहाँ त रिसाउनु भएको छैन। इन्जोय गर्नुहुन्छ, झन् मजाले एक्सेप्ट गरेर जानुहुन्छ, त्यस्तो छैन।
त्यस्तो ठाउँको ठाउँ नै रिसाउनु भएको त होइन।
तर एक एपिसोडमा होइन सुटिङ सक्न साथ अब नामै खुलाएर भन्नुपर्दा प्रकाश सुवेदी र ऋषि धमलावाला एपिसोड सुट सक्न साथ त्यहाँबाट मलाई कल आयो, बाध्यता त्यही हो, म त्यही पोस्टमा थिएँ होइन।
बाध्यता त्यही हो।
ल यहाँ चाहिँ मलाई यस्तो विधि यिनीहरूले रोस्ट गरेका छन् होइन, त्यहाँ चाहिँ सेन्सर गर्नुपर्छ, तपाईँ आफै जानुहोस् एडिटिङमा अथवा व्यक्ति पठाउनुहोस्, सेन्सर गर्नुहोस्।
यस्तो विधि ए
यस हिसाबले आएको हिसाबले त्यहाँ चाहिँ ऋषि धमला र प्रकाश सुवेदीको सुटिङ सके पश्चातको अवस्था चाहिँ के थियो?
अवस्था त त्यति बेला खै उहाँहरूको अवस्था चाहिँ मैले चाहिँ देखिनँ, हामी त अर्को सुटिङको प्रेसरले
आफूले आफूले फिल गर्नुभयो भने सुटिङमा चाहिँ रिसाउनु भयो
त्यहाँ त त्यस्तो केही नै रेस्पोन्स गर्नुभएको थिएन जस्तो
स्टेजमा त मलाई चाहिँ
रोज धेरै खाएर?
लाग्दैन मलाई।
कस्तो लाग्यो भने अब मैले हेर्न त हेरिरहेको थिएँ पर्फर्म गर्दाखेरि मेरो हिसाबमा, अब दाइहरूले गर्दाखेरि के थियो ऋषि सर चाहिँ हाँस्नु भएको थिएन होइन।
हजुर, कता कता ऋषि धमलाजी पनि अलिकता हाँस्नु भएको थिएन, हाँस्नु भएको थिएन।
अनि मलाई चाहिँ के लाग्यो भने उहाँको नर्मल रियाक्सनै यही हो, हाँस्नु न जस्तो पनि लाग्यो होइन। म चाहिँ आफ्नो अडियन्सले मजाले इन्जोय गर्दै हुनुहुन्थ्यो, अनि मजाले पर्फर्म गरेर के अरे अब तल गएर चाहिँ भन्नुभयो अरे उता चाहिँ काट्न भन्ने चाहिँ इन्फर्मेसन चाहिँ आएको थियो।
हजुर,
अनि तर आफू अर्को एपिसोडको प्रेसरले गर्दा म चाहिँ तल प्र्याक्टिस गर्न गइहालेँ। त्यहाँपछि अलिअलि अब जोकहरू काट्ने काट्ने पनि भयो त्यति बेला।
अब आफूले कुन हिसाबले लेखेको हुन्छ, एउटा कम्प्लिट प्याकेज हुन्छ नि त सबै होइन।
त्यही नै
त्यो प्याकेजको कुनै पनि एउटा चिज निकाल्दा मानव त्यो मुटु नै निकालेको जस्तो त्यो अलिकता कम्प्लिट हुँदैन, इन्कम्प्लिट हुन्छ होइन।
त्यो त
यसरी सेन्सर गरिदिनुहोस् भन्दाखेरि चाहिँ कतिको रिस उठ्थ्यो? मसँग त धेरै रिसाउनु भएको छ कमेडी दरबारको टिममै।
तपाईँ
श्रद्धाजी र विकीजी स्टिल अहिले पनि रिसाउनु भयो होला मेबी।
मनमा नै त्यति कुटाइ खानु पनि तपाईँले त्यस्तो होइन। अब सेन्सर फेरि अब आफ्नो आफ्नो नियम त हो नि, हामीले पनि कसैसँग हामीले किन आफ्नै युट्युबबाट हालेको भए भइहाल्थ्यो नि, किन टिभीसम्म पुगिसकेको चिज त आफ्नो नियमहरू भइहाल्छ, अनि त्यसलाई चाहिँ मान्नुपर्छ जस्तो लाग्छ।
हजुर, चित्त दुखाइ चाहिँ हुँदैन।
त्यस्तो अब चित्त दुख्न दुख्छ, तर फेरि एउटा सोच्दाखेरि त त्यो पनि त नियम हो नि त भनेर आफूलाई फेरि चित्त बुझाइन्छ नि त, त्यसरी चाहिँ सोचिन्छ।
यसरी अरूहरूलाई रोस्ट हानिरहँदाखेरि ज्यान मार्ने धम्की आयो होइन, बिचमै रोकिदिन्छु भन्ने धम्की आयो, गाडी रोकियो, घरमा मान्छे आए भन्ने जस्ता सुन्छौँ क्या होइन। तपाईँहरू त झन् रोस्ट नै गर्ने हुनुभयो होइन, रोस्ट नै हानिरहँदाखेरि चाहिँ कतिको धम्कीहरू आउँछन्?
त्यस्तो धेरै त छैन, तर मेसेन्जरहरूमा कहिलेकाहीँ मेसेजहरू देखिन्छ, जस्तो कुनै नेताहरूको गर्दा कुनै पोलिटिक्स सम्बन्धी जोकहरू गर्दाखेरिमा चाहिँ मेसेजहरू आउँछ, तथा नामै लेखेर उहाँहरूको आउँछ।
मेसेजहरू
उहाँहरूप्रति अलिकति नजिक हुने साथीहरूले कसैलाई चित्त दुख्छ होला, अनि हाम्रो पार्टीको विषयमा सधैँभरि जय जयकारै गरिदियोस् भन्ने कुरामा चाहिँ त्यो हामी उहाँहरूको पार्टीलाई मात्रै गरे हुँदैनौँ, सबै पार्टीलाई जसको जे कुराहरू आएको छ हामी त एउटा तटस्थ भएर जतातिर पनि ढल्केर अथवा जतातिर पनि हामीले साइड लिएर अथवा नलिएर जस्तो सुकै कन्डिसन छ त्यो अनुसार नै ढल्केर हामी जोक गरिरहेको हुन्छौँ। उहाँहरूलाई कतिपय अवस्थामा चित्त दुख्दो रहेछ, अनि त्यस पछाडि उहाँहरूको त्यो शब्दहरूमा अनेक किसिमका के बोलिराखेको छु, उहाँहरूको आफ्नो यो पोस्टको मान्छे भन्नुहुन्छ तर त्यो पोस्टको मान्छेले त्यो किसिमको शब्दहरू प्रयोग गरेर पनि मेसेज गर्नुहुन्छ, तर त्यसलाई हामी इग्नोरै गर्नुपर्छ।
हजुर।
हामी हाम्रो काम गरेर हो, मैले राइट गरेको छु कि रङ गरेको छु म आफ्नो हातमा छ, त्यो सोध्छु अनि त्यसलाई इग्नोर गर्छु।
हजुर, धम्की घरसम्म परिवारसम्म चाहिँ पुग्छ कि पुग्दैन?
त्यो त छैन, त्यो त छैन।
चिने पो घर परिवारलाई कहाँबाट चिन्छ?
विकासजीको पुगेको छ कि छैन?
छैन, घरभरि त्यही मेसेज दाइले भने जस्तो मेसेजमा आइरहेको हुन्छ, त्यही नर्मल लाग्छ अहिले।
हजुर।
पहिला पहिला सुरुमा त ओहो भने जस्तो कुटाइ नै खाइन्छ कि जस्तो लाग्छ, पछि ए भइराख्दो रहेछ यो जस्तो लाग्छ अहिले त।
तैँले भेट्लास्
सबैभन्दा डर लाग्दो अलिकता मनै चिसो पसेको भन्छन् नि, ला यसले त धेरै नै भयो, यो एडिट गर्न लगाऊँ कि सेन्सर काट्न लगाऊँ कि भन्ने जस्तो अवस्था आएको चाहिँ कसको क्यारिकेचर अथवा रोस्ट गर्दा अथवा प्रोग्राम गर्दाखेरि छ?
त्यो छ जस्तो लाग्दैन मलाई पनि,
त्यस्तो त हामीले आफू पहिले सेन्सर गरेर चढ्छौँ स्टेज,
आफ्नो हिसाबले
हजुर हजुर।
यहाँसम्म के बोल्ने भन्ने पहिले तल थाहा भइहाल्छ। अनि कुनै लाइन अब अलिकति अफेन्सिभ अथवा कुनै पोलिटिक्ससँग जोडिएको छ भने चाहिँ यहाँसम्म चाहिँ नभनौँ होला भन्ने अब तल रिहर्सलसम्म थाहा भइसक्छ। त्यहाँबाट स्टेजमा पुगिसकेर यो चाहिँ काटौँ भन्ने चाहिँ पुग्दै पुग्दैन
त्यस्तो त छैन, छैन।
कमेडी दरबारमा अनेस्टली आन्सर दिनुहोस् है, कहिले किसमिस बनेर अब चाहिँ क्यारिकेचर नगर्नु है भन्ने कल अथवा मेसेज अथवा डाइरेक्टली कोही व्यक्ति गएर आयो कि आएन?
त्यसरी। त्यस्तो मलाई डाइरेक्टली चाहिँ आएन, इन्डाइरेक्टली चाहिँ अबबाट नगर्नु अरे भन्ने चाहिँ आएको थियो अरे, मैले नि टिकबाट थाहा पाएँ, तर मैले गरि नै राखेको।
आएको थियो।
कटेरी केटो म
विकासजीलाई विशेष गरी होइन, यदि ऋषि धमलाको छोरा नबनेको भए आज विकासजीलाई हामी जसरी अहिले विकासजी पपुलर हुनुहुन्छ नि होइन, त्यो रूपमा कता कता देख्न पाउँथ्यौँ अथवा देख्न पाउने थिएनौँ, के भन्न सकिन्छ?
अब के हो त चाहिँ मलाई नै थाहा छैन, भाग्य नै अब के गर्दाखेरि के क्लिक हुन्छ, सबै स्क्रिप्टमा उति नै मेहनत गरिन्छ।
भाग्यको खेल
अब कुन बेला कुन चाहिँ क्लिक हुन्छ, मान्छेले कुनलाई रुचाउनुहुन्छ, अब को गेस्टसँग रिलेट गर्दाखेरि चाहिँ मान्छेले बढी रुचाउनुहुन्छ त्यो कन्टेन्ट भन्ने नै हुँदो रहेछ। अब
स्क्रिप्ट राइटर स्वयं हुनुहुन्छ होइन, अब ऋषि धमलाको छोरा किसमिस यो टाइटल चाहिँ कसरी जुराउनु भयो?
भोलि सुटिङ थियो, आज जसो लेख्न बस्दै थियौँ, अनि बिकी दाइले हो कन्सेप्ट दिनुभएको चाहिँ। बिकी दाइले के भन्ने होला के भन्ने, मैले सोलो गर्थेँ नि त त्यति बेला, सोलो एक्ट गर्थेँ। अनि के गर्ने होला भन्दाखेरि चाहिँ अनि बिकी दाइले चाहिँ ऋषि धमला सर आउँदै हुनुहुन्छ, छोरा भन्दै न भन्नुभयो। अनि त्यो उसै इन्ट्रेस्टिङ भयो नि त, अब ऋषि धमलाको छोराले चाहिँ के भन्छ होला भन्ने आइडिया इन्ट्रेस्टिङ लाग्यो। अनि उहाँलाई काजु भनेर जिस्काइराख्ने, म किसमिस भनेर चाहिँ खास
हजुर।
त्यहाँबाट आयो।
त्यसरी चाहिँ किसमिस भने।
त्यो बेला सम्भवतः मैले टाइमिङ हेरे अनुसार 6 मिनटको थियो होइन, 6 मिनटको थियो। अन एयर हुँदाखेरि लगभग 3-4 मिनट एयर भयो।
त्यो त रिपिटेडली हेर्नु होला तपाईँहरूले।
मैले डिटेलली हेरेँ मात्रै, आफ्टर अन एयर तिनवटा मिटिङ नै बस्नु पऱ्यो हामीलाई चाहिँ, मलाई चाहिँ विशेष गाह्रो भयो।
दुईटा जति जोक पनि काटियो, दुई तिनवटा जोक पनि काटियो त्यहाँबाट।
जोक पनि काटियो। अब त्यो जोक एकचोटि सुनौँ न त ल।
नसुनाउनु।
धेरैको छोरा बनेर क्यारिकेचर गर्नुभयो, एक्टिङ गर्नुभयो, तर अहिले पनि अडियन्सहरूको नजरमा चाहिँ किसमिस चाहिँ अलिक बढी छाप छोड्न सफल भयो क्या है। तपाईँलाई किसमिस भनेपछि अझ बढी चिन्नुहुन्छ। त्यही किसमिसलाई चाहिँ आफ्नो शैलीमा तपाईँले त्यही स्क्रिप्ट हुनुपर्छ भन्ने परेन, जुन भए पनि हुन्छ, एकछिन हामी हेर्न चाहन्छौँ।
सुनाइदिनुहोस् एकचोटि, क्यारेक्टर गरिदिनुहोस्।
ओहो
कोट लाउनु पर्ने हो।
ल
छ नि आज बिनाजीले मेरो बाबाको टिभी किन छोड्नुभयो? हुन त ठिकै हो, 3 वर्ष लगातार मेरो बाबासँग काम गर्नुभयो भने कानका जाली त तहस नहस हुन्छन्। Thank you so much.
Thank you so much यहाँलाई पनि, तर म आन्सर चाहिँ दिँदिनँ।
यति नै
चित्त दुखाइ उहाँलाई पनि छ,
चित्त दुखाइ मलाई पनि छ,
किन होइन अडियन्सलाई निकालिदियो भनेर किन थाहा दिनु।
निकाल्दा चाहिँ होइन बाई the way.
आजसम्म छोडेको भनिरहेको छ हो।
यो लास्टै यो रोस्टको पनि पराकाष्ठा भयो चाहिँ। यसरी नै हाँस्दै अरूलाई उडाउँदै होइन जीवन चल्छ जस्तो लाग्छ सुन्दरजी। अझ विशेष अर्को क्वेसन मैले
नहसाएको भए चाहिँ चल्थेन होला जस्तो लाग्छ, हँसाएपछि चाहिँ चल्छ कि जस्तो लाग्छ।
हजुर
किनभने यही पेसा अगालेर आजसम्म बसिरहेको छ, काठमाडौँमा बस्न पुगेको छ, हिँड्न पुगेको छ, खान पुगेको छ भने पछाडि अनि हामीभन्दा अगाडिका कमेडियनहरूले पनि लाइफस्टाइल देख्दाखेरिमा राम्रो नै भइरहेको छ। त्यो भनिसके पछाडि कमेडीमा नेपालमा मार्केट छैन जस्तो चाहिँ लाग्दैन।
हजुर
हँसाएर जीवन चल्छ, अर्कोलाई पनि चलाउन सकिन्छ, आउनुहोस् न प्लिज।
आफ्नै जागिर धरापमा बोलाउँदै हुनुहुन्छ।
चल्छ चल्छ।
विकास चाहिँ के भन्नुहुन्छ?
चल्छ।
कमेडी दरबार 15 दिनमा एकचोटि सुट हुन्छ, 15 दिनको एक दिन काम गरे हो कि भन्ने लाग्छ। यति मात्रै गरिरहँदाखेरि चाहिँ जीवन गुजारा हुन्छ?
त्यही भएर त तपाईँहरूको बुझाइमा गलत छ।
भयङ्कर कमाइ हुन्छ।
त्यहाँ
होइन, 15 दिनको सुटको लागि हाम्रो 14 दिन त अरू तयारी छ नि त बाँकी, त्यो तयारी छ
हजुर
दुईवटा एपिसोड एकै दिन खिच्नलाई दुईवटा एपिसोडको स्क्रिप्ट लेख्नु पऱ्यो, रिहर्सल यता फ्री नै भइँदैन, प्रेसर धेरै हुन्छ, टपिक निकाल्नु पऱ्यो, यताउता गर्दा टाइम त त्यत्तिकै जान्छ।
देखिँदैन। त्यो धेरै छ मेहनत धेरै छ त्यसको।
जस कमेडीको अहिले राम्रै भइरहेछ मार्केट जस्तो लाग्छ मलाई नि। अरू रियालिटी सो भन्दा नि अहिले कमेडीको रियालिटी सोहरू राम्रै चलिरहेको पनि छन्, राम्रै भइरहेको।
राम्रो छ। तर पछिल्लो समयमा जुन हिसाबले कमेडी सोहरू बढिरहेका छन् नि, आगामी दिनहरूमा पनि यत्तिकै यो चमक धमक, यो चाम भन्छ नि कमेडी दरबारको अथवा यहाँहरूको अथवा कमेडियन आर्टिस्टहरूको चाम यत्तिकै भइरहला, के भन्नुहुन्छ सुन्दरजी?
होइन, यसमा चाहिँ जस्तो कुनै पनि कुराको सधैँभरि एउटै किसिमको चमक चाहिँ हुँदैन होइन, त्यो योभन्दा बढी चम्किन्छ पनि र घट्न पनि सक्छ, जे पनि हुनसक्छ। त्यो हाम्रो आफ्नो मेहनतमा भर पर्ने कुराहरू हो होइन। हामीले कसरी लैजान्छौँ भनेर जस्तो कमेडी दरबार अहिले कमेडी अरू सोहरू जुन जुन पनि आइरहेको छ त्यसकै फर्मेटले सधैँभरि यही किसिमको हाइप पनि नहुन सक्छ, फर्मेटहरूमा चेन्जेस आउँछ, तर कमेडी चाहिँ कहिले पनि मर्दैन, कमेडी सेक्टर मर्दैन भने पछाडि कमेडियन पनि मर्दैन। तर आफू कतिको अपग्रेड हुन सकिन्छ, आफूले कसरी ढल्काउन सकिन्छ भन्ने चाहिँ मेन कुरा हो।
तर सोहरू बढिरहेका छन् होइन, अनि आर्टिस्टहरू पनि बढ्नु त बढ्नु भएको छ, तर पारिश्रमिक चाहिँ समयमा मिल्दैन भन्ने निकै हल्लाहरू सुनिन्छ।
त्यो त प्राइममा तपाईँले काम गर्नुभएको छ, थाहा छ तपाईँलाई।
तर म अकाउन्ट सेक्टरमा छैन।
ओके, होइन, जस्ट हाम्रो साइडबाट त हामीले चाहिँ पाएको छौँ होइन, अनि तर दरबारको ओनरले चाहिँ के गर्नुभएको छ भन्ने कुरा हो, किनकि प्राइम जोडिया छ।
हजुर। यो फ्रीमा आज प्राइम टेलिभिजनको प्रमोसन भयङ्कर भइरहेछ।
ओके, प्रमोसन भइरहेको छ होइन। हामी
कुनै समय बिना श्रेष्ठलाई प्राइम टाइम चाहिन्थ्यो भने आज बिना के प्राइम टेलिभिजनमा बिना श्रेष्ठ।
अब प्राइमले माग्नुहुन्छ कि फेरि?
होइन, म जाँदिनँ। यो निकाल्ने भन्ने, निकालेको भन्ने यो ट्यागै लगाइदिनु भयो नि, यो डिलेट प्लिज,
ए
एडिटमा काट्ने हुनुभयो क्या यो चाहिँ।
डिलेट। एडिटर मेरै हातमा हुनुहुन्छ, ढुक्क हुनुहोस्।
ठिक हो, किसमिसको क्यारेक्टर फेरि यहाँ पनि काटिने भयो कि? ठिक छ ठिक छ।
के छ अब कमाउनेको हिसाबले त छँदैछ होइन, पारिश्रमिक टाइममा पाएको सँगसँगै चित्त बुझाइ चाहिँ छ कि छैन?
आफूले काम गरे अनुसारको त चित्त पुगेछ, त्यस्तो खुसी नै छौँ। जे होस्, खुसी नभइकन त काम पनि गर्न सकिन्न नि त।
हजुर। हो हो हो।
पैसा सबै चिज मिलेर नै अनि काम गर्न मोटिभेट हुन्छ। पैसा पनि एउटा मेन फ्याक्टरै हो त्यसको लागि त। पैसा आफूले चित्त बुझ्दो भएन भने त काम पनि त्यसरी भन्न सकिँदैन होइन।
अलि हाँसेर भन नि त्यो बेला त।
त्यो तपाईँको बडी ल्याङ्ग्वेज, फेस मुभमेन्ट र शब्दले म्याच खाइरहेको छैन।
यस्तो हुन्छ क्या, म यसरी नै बोलेको, मैले यस्तो सोचेँ कि यस्तो टिकटकमा आउँछ नि त,
पैसा भनेको यो हो।
पैसा भनेको यस्तो होइन,
पैसाको महत्त्व विकास अर्यालको जीवनमा कस्तो राख्छ?
एकदमै धेरै महत्त्व। अनि पैसा भयो भने चाहिँ सबै चिज छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले काठमाडौँ बसिराख्दा मतलब उठेबाट बेलुका सुत्ने बेलासम्म जे गरे पनि खर्चै खर्च छ होइन।
हजुर।
पैसा भयो भने चाहिँ मतलब रेगुलर लाइफ चल्नको लागि चाहिँ पैसा छ भने चाहिँ आफूले चाहेको कुराहरू चाहिँ पुरा गर्न सकिन्छ।
सकिन्छ। त्यो सँगसँगै अब तपाईँसँग पैसा भयो भने सुन्दरजी हुने, पैसा भएन भने सुन्दरजी नहुने भन्ने चाहिँ सकिँदैन। छैन। अहिले त पैसाले मान्छे पनि जोडिने र छुट्ने हुँदो रहेछ क्या।
मैले चाहिँ मान्छेसँग जोड्ने, मान्छे त अपरिहार्य भइहाल्यो होइन। पैसाले मतलब अब फेरि पैसाले सबै चिज किन्न पाइन्छ भनेर फेरि मान्छेहरूले अब आमा बुवा किन्न पाउँछस् तैँले भन्नेहरू नि हुनुहुन्छ, त्यस्तोसँग उता कम्पेयर गर्न खोजेको होइन।
छैन,
तर पैसा चाहिँ साँच्चै नै महत्त्वपूर्ण नै छ जस्तो लाग्छ। पैसाले साथी साथीको झगडा हुने बिग्रिने पनि धेरै हुन्छ नि त, फोन नउठाउने के
ऋण दिएर फिर्ता दिएन भने त्यहाँबाट बिग्रिन्छ।
पैसा त एकदमै इम्पोर्टेन्ट।
सुन्दरजीको जीवनमा पैसाको महत्त्व कस्तो छ?
पैसाको महत्त्व त हरेकको जीवनमा छ नि।
पैसालामा हेर्नु न, भाडा नभएर कति हिँड्नु भएको भन्ने यहाँ देखिन्छ। पैसाको महत्त्व दाइलाई।
अनि होइन, अघि मैले पनि त्यही सोचेँ कि फेरि रुरुवालै चाहिन्छ होइन, पैसाको महत्त्व छ नि। जस्तो अघि उसले भन्नु जस्तै काठमाडौँमा यति महँगी छ, अनि अझ म त विगत एक महिनादेखि हस्पिटलमा छु, अनि हस्पिटलमा बस्दा अझ फिल भयो मलाई।
हजुर। अहिले?
अहिले हस्पिटलमा बस्दा अझ धेरै फिल भयो। जस्तो यता पनि खर्च छ, उता पनि खर्च छ, अनि हरेक कुराहरू एउटा बिरामी भयो भने मान्छेको जिन्दगीभरको कमाइ त्यही सकेला जस्तो छ घर परिवारको। अनि अझ खासै स्वास्थ्य शिक्षामा एकदमै महँगी छ नि त अहिलेको टाइममा। जुन कुरा फ्रीमा हुनुपर्ने हो त्यही कुरामा हामीले लाइफभरको कमाइ सक्नुपर्ने छ नेपालमा होइन। जस्तो डिस्काउन्ट केही नै छैन, बार्गेनिङ तत्कालको तत्काल चाहिन्छ।
जहाँ हामी डिस्काउन्ट गर्न पनि सक्दैनौँ।
इमर्जेन्सी अपरेसन गर्नुपर्छ भन्छ, तर पहिला पैसा बुझाउनुपर्छ भने पछाडि त लाइफमा पैसा कतिको भ्यालु राख्दो रहेछ। आफ्नो जिन्दगीको लागि पैसा चाहिएको छ भने चाहिँ पैसाको महत्त्व त्यहाँभन्दा बढी के हो
परिवारबाट चाहिँ पैसा भएपछिको त्यो व्यवहार अनि पैसा नहुँदाको व्यवहारमा फरक पाइँदो रहेछ।
होइन। परिवारबाट त छ भन्दिनँ म, किनभने परिवारसँग आर्थिक कुराहरूले मात्रै पनि राख्दैन, त्यो आत्मीयता हुन्छ। आज म यही बोल्नको लागि मलाई त्यही परिवारले सिकाएको छ होइन। हरेक कुराहरूले मैले कस्तो एन्सर दिन्छु, म कस्तो रहनसहनमा हिँड्छु, म कसरी बस्छु, म कसरी बोल्छुदेखि हरेक कुरा मलाई त्यही परिवारले दिएको छ भने मैले परिवार र पैसालाई कम्पेयर चाहिँ गर्दिनँ,
कुनै समयमा कलाकारिता क्षेत्रमा त पैसा कमाउने अथवा ठ्याक्कै जागिरको रूपमा लिँदैन नि त, सोखको रूपमा, रहरको रूपमा हुन्थ्यो नि त।
लिँदैन।
परिवारले म कलाकारितामा लाग्दैछु, अझ विशेष त झन् कमेडियन बन्दैछु भनिरहँदाखेरिको प्रतिक्रिया कस्तो आउँथ्यो?
कमेडियन होइन। त्यो बेला उहाँहरूले जस्ट मेन चाहिँ पढाइ नै नछोड भन्ने थियो, पढाइ नछोड तर कमेडी अब ठिक छ तेरो इन्ट्रेस्टको कुरा हो भन्ने कुराहरू थियो। तर जब स्ट्रगल गर्दै गएको क्रममा चाहिँ भोलि एज पनि बढ्दै गएको छ, रेस्पोन्सिबिलिटी थपिँदै जान्छ होइन।
हजुर।
भोलि घरको कुरा आउँछ, समाजको कुराहरू आउँछ, भोलि आफूले हेर्नुपर्ने जिम्मेवारीहरू बढिरहेको हुँदाखेरिमा चाहिँ यहाँबाट हुन्छ कि हुँदैन। अघि तपाईँले सुरुमा जोडे जस्तो दुवैजना विदेश जानलाई नपाएपछि इगोले हाने विदेशले भने जस्तै त्यो विदेश जानु पर्छ कि भन्ने घरबाट पनि त्यो कुराहरू चाहिँ आउँथ्यो। जस्तो अब त केही सोच्नु पऱ्यो नि त होइन। अब पढाइ कि त पढाइमा अर्कोतिर यो चटक्कै छोडेर लाग्न सक्नु पऱ्यो त, होइन भने विदेश लाग्ने हो कि के हो भन्ने कुराहरू त आउँथ्यो त्यो कुराहरू चाहिँ।
अब अहिले त आउँदैन।
अहिले त आउँदैन। अहिले त म आफैलाई चाहिँ लाग्छ जानुपर्ने हो, होइन सोको लागि सोको लागि त जानुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ अहिले चाहिँ।
विदेशी नि हो। विकासजीलाई लाग्छ अथवा परिवारले के भन्नुहुन्छ यसरी कलाकारितामा कमेडियन आर्टिस्टको रूपमा आइरहँदाखेरि चाहिँ?
परिवारले जहिले पनि सपोर्टै गर्नुहुन्छ मलाई त होइन, खुसी नै हुनुहुन्छ। अहिले जे गरिरहेको त्यसमा खुसी हुनुहुन्छ भनेपछि त उहाँहरूलाई त्यस्तो केही यो नगर यस्तो गर्नु पर्थ्यो भन्ने चाहिँ कहिले नै अब्जेक्सन, आफूले चाहेको कुरा चाहिँ गर्न पाउँछस् होइन, तर सोचेर बुझेर गर्नु पऱ्यो, बुझ्ने भइसकिस् टाइपले। अब त जस मैले आफैले सोच्न सक्छु नि त, मलाई यसले पुग्छ कि पुग्दैन, मैले अब मेरो यहाँ पछिको गोल के हो होइन, अब त मैले आफैले डिफाइन गर्नु। उहाँहरूले चाहिँ त्यही भन्नुहुन्छ, अब त आफैले बुझ्छस् हामीले के भनेर राख्नु पऱ्यो भन्नुहुन्छ नि, सपोर्ट गर्नुहुन्छ।
हजुर। आज पनि अब नेपाली कलाकारिता क्षेत्रमा हेर्ने हो भने होइन, धेरै कलाकारहरू चाहिँ यसलाई सोखको रूपमा लिने कलाकारितालाई, अनि पार्ट टाइम जब अथवा साइड बिजनेस, एउटा न एउटा साइड बिजनेस राखेकै हुन्छ, गर्नुभएकै हुन्छ क्या। आज पनि यसमै लागेर चाहिँ भविष्य सुनिश्चित छ या छैन अन्यल छ क्या, भविष्य कतिको सुनिश्चित छ जस्तो लाग्छ?
भविष्य अब कसरी डिफाइन गर्नु मैले यो चिजलाई? भविष्य त आफ्नो मेहनत होइन, अब त्यो पनि अब त्यही लक भने जस्तो नि हो।
हजुर।
फेरि आफूले अब पछि के गरिएला काम, एउटा ठुलो प्रोजेक्ट गरियो होइन, अब त्यो एउटा प्रोजेक्टले नै मान्छेलाई कहाँबाट कहाँ पुऱ्याइदिइरहेको हुन्छ फिल्म लाइनमा त झन् होइन। तर अब त्यही डुब्यो भने फेरि मान्छे कहाँबाट कहाँ झरेको पनि हामीले आँखै अगाडि देख्न सकिन्छ नि त इन्डस्ट्रीमा। अब त्यो चाहिँ अब थाहा नै हुन्न, अब सुनिश्चित चाहिँ कसरी भन्नु, अब एउटा काम गरिएला अब त्यहाँबाट भ्याट्टै झरियो भने अब कता पुगिएला, अब चढियो भने कहाँ पुगिएला। अब त्यो चाहिँ आफ्नो मेहनत सबै चिजमा अब लक पनि हो, त्यहाँनिर चाहिँ लक पनि जोडिन्छ होला जस्तो लाग्छ मलाई।
अघिकै कुरा आयो। हो, जस्तो सिनेमा नै पढिरहनु भएको छ है यहाँ, कलाकारिताको विधा सिनेमाको विधा पनि फरक फरक छन्, केमा चाहिँ हामीले अब विकासजीलाई चाहिँ देख्न पाउँछौँ त?
हजुर हजुर, के भन्दा म सबैतिर रुचि राख्छु अब होइन, स्क्रिप्ट राइटिङ नै गर्छु, एक्टिङ पनि गरिरहेको हुन्छु होइन।
हजुर।
अनि अब डिरेक्सनतिर चाहिँ मेरो पहिल्यैबाट इन्ट्रेस्ट पनि थियो, अलिकति मैले थिएटर एक्टिङ पनि सिकाएको क्या, त्यही भएर चाहिँ अनि यो फिल्डमा चाहिँ जे सबै जाने जति चाहिँ सिकिरहेको छु।
ए
अब पछि कुनमा अब जेमा मौका मिल्छ, जे जुर्छ, जे गर्न मन लाग्छ, अब यही फिल्डमा जुन तरिकाले पनि देखिन सक्छु त्यो चाहिँ अब यही गर्छु भन्ने चाहिँ छैन।
छैन, तर एउटा भनाइ के छ, दुईटा डुङ्गामा खुट्टा राख्यो भने कम्प्लिट चाहिँ सुन्दरजीले गर्नुहुन्छ कि भन्ने लागेको थियो मलाई।
तर यो त एउटै ढुङ्गा, यो त एउटै ढुङ्गा जस्तो लाग्छ मलाई।
दुइटा ढुङ्गामा खुट्टा राख्यो भने छिटो पुगिन्छ भन्ने
हजुर। ल एकचोटि अब द विनाश एकदमै रमाइलो बनाउनु पर्छ, मैले इन्टरभ्यूभन्दा अगाडि पनि जोडेको प्रसङ्ग है।
भन्नुभएको थियो। तर यहाँ आउने बित्तिकै कस्तो डिप्रेसन
रमाइलो त भइसक्यो त,
सायद होइन होइन, डिप्रेसन अलरेडी थियो होला, अहिले फेरि त्यो बल्झियो बल्झियो बल्झियो।
रिकल भयो, रिकल भयो हुनसक्छ त्यस्तै लाग्यो। तर भाइब चाहिँ
रमाइलो त भइसक्यो नि होइन र, धेरै हाँसिसकियो त।
अब एकचोटि जोडी नै गरौँ न, मैले जोडी नै बोलाएको छु, सम्भवतः फर्स्ट टाइम यहाँहरू आउनु भएको छ होइन, इन्टरभ्यूमा पनि पहिलोचोटि सँगै देखिनु भएको छ, सँगै एउटा पर्फर्मेन्स हेरौँ जुन भए पनि।
त आज यत्रो समयसम्म लुकेर बसिया थियो, बेला मौकामा काहीँ कतै बोलिया थियो, मिडियामा खासै नदेख्यौ भनेको विनाशमा ल्याइहाले पर्छ।
त्यही त के, म त छन् नि यो बिनाजीको युट्युबमै गएर लुक्या थिएँ कि एउटै मान्छे नआउँदो रहेछन्, कसैले नि भेट्नै नसक्ने क्या मलाई त।
त्यही त फर्स्ट कमेन्ट भन्छु, त्यहाँभन्दा तल कमेन्टै रहेनछ।
त्यही त के, तर तपाईँले छ नि अब फेरि अर्को चुनाव लड्ने कि नलड्ने के निर्णय लिनुभयो ओलीज्यू?
अब त चुनाव भन्दा पनि आफै लडिएला जस्तो छ, जहाँ गए पनि पनौती भनेको छ, ढुङ्गै हानौला जस्तो गर्छन्। छोरालाई पनि उहाँ रातो मसी फालेर पठाएछन्।
त्यही त के, म त बाहिरै निस्किन डर लाग्छ, काँपे जस्तो हुन्छु। मान्छे एउटा सानो बच्चादेखि यो पनि जेन्जी नै हो जस्तो लागेर कम्ता डराउँदिनँ क्या।
तपाईँ त अब जङ्गल बस्नु।
जङ्गलै पस्नु त पर्यो नि हौ, बिनाले घरमा राख्दिनन्। Thank you, thank you.
Okay, thank you.
Thank you, thank you so much.
Thank you so much.
अब जेन्जीको प्रसङ्ग जोडिरहेछ, अब अहिले जेन्जी आन्दोलनले केही चेन्ज पनि आइरहेछ होइन, राजनीतिलाई लिएर के छ दुवैजनाको?
Ram Ram भिडमा गएको गोरुले राम राम भन्ने केही होइन। राजनीतिलाई बुझि नसक्नु छ हौ अहिले त। म त झन् झन् कन्फ्युज हुन्छु अहिले त। जस्तो म डेली न्युजहरू हेर्छु, झन् झन् डर लाग्छ, झन् झन् के अस्थिरतातिर गइरहेको छ कि जस्तो लाग्छ। कहिले यस्तो होला जस्तो छ, कहिले अर्कोतिर ढल्किरहेको छ, कहिले यो पार्टी खुलिया छ, कहिले ऊ पार्टी खुलिया छ। योभन्दा पहिलाकै ठिक थियो कि जस्तो लाग्छ घरिघरि चाहिँ। जस एकदमै धेरै कन्फ्युजनवाला भइरहेको छ, झन् स्थिर हुँदैन कि अस्थिरतातिर गइन्छ कि भन्ने चाहिँ डर चाहिँ लागिरहेको छ अहिलेको समय हेर्दाखेरिमा। तर यो कुराहरू नहोस् त्यही चाहन्छु।
चेन्ज हो। मलाई पहिला पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट नै थिएन क्या, मतलब त्यो समाचारहरू पनि त्यसरी खासै सुन्थिनँ, त्यो अब कहिलेकाहीँ रिसर्च गर्दाखेरि यताउता हुन्थ्यो।
विकासको लागि। हजुर।
तर त्यहाँपछि चाहिँ त्यो आन्दोलनपछि चाहिँ कन्टेन्ट कन्ज्युम नै चेन्ज भयो क्या मेरो। मैले इन्टरटेनमेन्ट भिडियोहरू हेर्थेँ युट्युबमा पनि, त्यहाँपछि आजकल चाहिँ खै अटोमेटिक आफूले समाचार सुन्न मन लाग्ने होइन, अब के भयो त, अब के हुँदैछ, हो त्यो
हजुर। देशप्रतिको माया त्यो जागेर आएको यो
जागेर आयो
चाहिँ आफै
आन्दोलनले चाहिँ हामीलाई त्यो फिल थियो होला, पहिला पनि थियो नै होइन, अफकोर्स।
थियो नै। तर त्यहाँपछि चाहिँ अझै त्यो के हुने हो त अब टाइपको भयो नि त, अब कस्तो बेहाल जस्तो भइरहेको नि त।
हो।
अब चुनाव हुने हो कि होइन फागुनमा, चुनाव भएन भने फेरि चुनाव गर भनेर आन्दोलन हुने होला जसरी पनि। अब त्यो चुनाव भयो भने पनि अब बुथ कब्जा हुने, अहिले त कस्तो समय छ, अब कति के के होला, कसरी सक्सेस होला यो चिजहरू।
त्यो
मान्छेले आफ्नो अधिकार भोट हाल्न जाँदा पनि कतै डर मर्दो त्यहाँ गोली चल्ने हो कि जस्तो स्थिति होइन। त्यो देख्दा चाहिँ के हो के हो अब हुन्छ चाहिँ के भन्ने चाहिँ आफैलाई चुनाव हुन्छ कि हुन्न भन्दाखेरि पनि सबैको के अब हुने चाहिँ के हो भन्ने चाहिँ एकदम तनाव लाग्छ।
धेरै कुरा हो गुमाइसकेको छ नि त हाम्रो देशले पनि। धेरै समस्याहरू आयो, जनआन्दोलनमा गयो, कोभिडमा गयो, भूकम्पमा गयो होइन। आर्थिक स्थिति कहिले पनि उठ्न पाएकै छैन देशको। अब फेरि यो आन्दोलन पछाडि एक नेपाल खस्केको छ, अब फेरि चुनाव भएन भने अर्को खस्किनेवाला छ।
चुनाव भएन भने फेरि पार्टीको मान्छेहरू आउला, आन्दोलन गर्ला, पार्टीहरू अझै मजाले प्रिपेयर भएकै छैन चुनावको लागि पनि। जस्तो घर दैलो कार्यक्रममा जाँदाखेरिमा उहाँहरूलाई अहिले खेदाइएको छ, त्यो भइसकेपछि उहाँहरू एक्टिभली जानु पनि हुँदैन होला सायद, होइन। अनि चुनाव खै हुन्छ जस्तो लाग्दैन, तर गर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। सिङ्गो देशभरि सम्भव नभए पनि केही स्थानमा मात्रै भए पनि फागुन 21 मा चुनाव भइदियो भने चाहिँ त्यसले एउटा बाटो खोल्ला, त्यसले अर्को स्थिरतातिर चाहिँ लाने बाटो त खोलिरहेको छ। भलै स्थिर त हुन्छ जस्तो लाग्दैन मलाई देशको कन्डिसनमा हेर्दाखेरिमा। यो पनि एकछिन गुड जस्तो देखिन्छ, पछि आएर अर्कोले खुट्टा तानेर सिद्ध्याएको हो या उहाँहरूकै गलत कामहरू भेटिएको थाहा भएन, तर त्यो काहीँ न काहीँ हरेक मान्छेहरू खोट लागेको मात्रै भेटिएको छ, खोटमाथि खोट मात्रै देखिरहेको छ। अनि यसले गर्दा चाहिँ भोलि बजार चाहिँ एकदमै झन् धराशायी बन्दैछ। जस्तो अस्ति आन्दोलन पछाडि त अझ व्यापारीहरूमा एकदमै ठुलो डर पनि देखिरहेको छ। भोलि केही व्यापार सक्सेस भयो भने पनि आएर जलाइदिने हो कि वाला एक किसिमको त्रास छ उहाँहरूलाई पनि, उहाँहरूलाई सेफ छैन, सरकारले पनि कहिले पनि त्यो सेक्युरिटी छैन। व्यापार गर्न नेपालमा विदेशबाट आएर नेपालमा केही गर्छु भन्नेहरूलाई पनि त्यो सेक्युरिटी नै छैन। अनि त्यो भइसकेपछि देशको आर्थिक अवस्था कसरी सुध्रिन्छ? रोजगारी बढाउन छैन, होइन, अझै पनि विदेशै जानुपर्ने स्थिति छ। जुनसुकै फिल्डको हेऱ्यो भने हामीले झट्टै हेर्दा कलाकारहरू सबै विदेशीको देखिरहेछौँ, तर अरू फिल्डको मान्छेहरू पनि हरेक फिल्डको मान्छे विदेशी रहेको छ। अहिले हामीले पुलिसहरू हेऱ्यो भने पुलिसले स्यालेरी पुगेको छैन, म विदेश जान्छु भनिरहेको छ।
खेलाडीहरू त्यस्तै छ।
डक्टर विदेश हिँडिरहेको छ, यहाँ सुरक्षित छैन, डक्टरले कुटाइ खाने स्थिति छ। मान्छेले 99 जनालाई बचाएको देख्दैन, तर एकजना बित्यो भने त्योले गर्दा उसको जबै गइरहेको छ। तर त्यसको लागि त्यहाँ सामानहरू छ छैन, त्यो कुराहरू हामी केही पनि बुझ्दैनौँ। व्यापारी व्यापारी हिँडिराखेको छ, उसको कोठा भाडा तिर्नेसम्म पैसा उठिरहेको हुँदैन भनेको अब कलेजहरू बिस्तारै सुक्दैछ, 12 पास गरिसकेपछि मान्छेहरू विदेश गइरहेको छ। भनेपछि हरेक कुरा हामी पछाडि छौँ। हामीले झट्ट हेर्दा एउटा कुरा मात्रै देखिएला, अब यो 12 पासपछि गइरहेछन् भन्ने देखिएला, त्यसले गर्दा व्यापार घटेर हरेक कुरातिर त्यसले असर पारिराखेको छ भनेको अझै दयनीय हुन्छ कि जस्तो लाग्छ यसो सोच्दाखेरिमा चाहिँ।
हजुर, जस्तो पछिल्लो समयमा कलाकारहरू पनि राजनीतिमा होमिनु भएको छ होइन?
हजुर हजुर
उहाँहरूले अझ कतिले त कलाकार मैले चाहेर होइन देशले मलाई खोज्यो भन्ने होइनसम्म भन्दै राजनीतिमा प्रवेश गर्नुभएको छ होइन?
हजुर।
कतिको यो राम्रो हो अथवा कलाकार भनेको त स्वतन्त्र हुनुपर्छ, पत्रकारहरू भनेको स्वतन्त्र हुनुपर्छ भन्ने माहौल थियो कुनै समयमा होइन? अब अहिले चाहिँ धेरै सेलिब्रेटीहरू निशादेखि लिएर हाम्रो रिमा विश्वकर्मा अरूहरू पनि हुनुहुन्छ होइन, राजनीतिमा जाँदै हुनुहुन्छ। यो कतिको सही अथवा के भन्नुहुन्छ?
होइन, जस्तो कलाकारहरू राजनीतिमा जानै नहुने भन्ने त होइन, किनभने यो देशको नागरिक हो। यो देशको नागरिक हरेकलाई राजनीतिप्रति चासो लिन र जानलाई छुट छ।
हजुर।
त्यो एउटा क्याटेगोरी छुट्टिएको छ, यो एज पछाडि जान मिल्ने भनेको छ भनेपछि जान अवश्य पनि मिलि नै हाल्छ। अनि जस्तो देशले खोजेको कुराहरूमा चाहिँ जस्तो उहाँहरू सचेत हुनुहुन्छ, उहाँहरू आफूले अध्ययनशील हुनुहुन्छ, उहाँहरू अपडेटेड हुनुहुन्छ भने चाहिँ मैले यो बेला गएर मैले केही गर्न सक्छु भने हरेक मान्छेलाई अहिले देशले त खोजिरहेको छ। हरेक कसैले केही गर्ने हिम्मत राख्छ भने देश, किन देश अप्ठ्यारो अवस्थामा छ, अप्ठ्यारो अवस्थामा देशले नागरिक खोज्छ, त्यो खोजेको छ। अनि उहाँलाई चाहिँ मैले यो अवस्थामा गएर देशलाई केही कन्ट्रोल गर्न सक्छु, मैले बनाउन सक्छु, मेरो इनपुटले केही हुन्छ जस्तो लागेको छ होला, त्यही भएर नै उहाँ आउनुभयो होला। त्यो चाहिँ हो, हरेक नागरिकलाई देशले खोजेको छ, हरेक विदेशीकालाई पनि खोजेको छ, देशमा भएकालाई पनि खोजेको छ। एक्टिभ नागरिकले अँगालो हाल्नुपर्ने अवस्था छ।
जस्तो देशले कलाकार खोजेको भनेको जस्तै होइन, केही जनता बिचकै एउटा जमातले चाहिँ राजा पनि खोजिरहनु भएको छ कि राजा आओ देश बचाऊ भन्ने जस्ता नारा पनि लगाइरहनु भएको छ।
हजुर हजुर।
यहाँको व्यक्तिगत विचार चाहिँ, धारणा चाहिँ के छ यसप्रति?
जस्तो अब यसमा चाहिँ विकास बोल्ने कि?
होइन, यस्तो अलि गहन विषयमा मलाई खासै एन्सर आउँदैन।
जेनजी नै बोलौँ, व्यक्तिगत धारणा जे पनि हुनसक्छ।
अब राजाको शासन आफूले भोगिएन होइन, म त त्यति बेला अब थाहा पनि छैन कस्तो हुन्छ भनेर सुने मात्रै हो होइन। त्यति बेला झन् गाह्रो हुन्थ्यो अरे, जस्तो हामी जस्तो अहिले कलाकारिता गरिरहेको यति फ्रिली गर्न पाउँथेनौँ होइन, बोल्न पाइन्थेन भन्ने चाहिँ सुने हो।
हजुर।
त्यही भएर चाहिँ हुन चाहिँ अब यही अहिले जे चलिरहेको गणतन्त्र नै हुन्छ होइन, गणतन्त्र नै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
तर राम्रोसँग राम्रो मान्छेहरू राम्रो उम्मेदवारी दिएर चाहिँ चुनाव जितेर चाहिँ होइन आउनुभयो भने अनि देशलाई केही अब अहिलेको अवस्थाबाट त झन् उचाल्नु पर्ने छ देशलाई, त्यस्तो भयो भने अब अहिले 24 गतेको आन्दोलनपछि चाहिँ धेरैजना राजनीतिमा होमिएको देखेकै होइन, धेरै नयाँ मान्छेहरू जेनजीहरूले पनि पार्टी खोल्ने गर्ने र कसैले चाहिँ मौकाको रूपमा यसलाई ओहो 24 गते आन्दोलन भयो अब नयाँ अनुहारहरूले जित्ने चान्स छ भनेर त्यो आफ्नो स्वार्थ बोकेर चाहिँ नआइदिनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर।
निस्वार्थ त देशै बनाउनुपर्छ, मैले यति जानेको छु होइन, कोही कोही त अब राजनीति नै नबुझेकोहरू नि पुग्नु भयो होला नि त होइन, त्यसरी चाहिँ स्वार्थ बोकेर चाहिँ नआइदिनु होला।
हो हो।
केही गर्न सकेर मैले यो मेरो यो क्षमता छ यहाँ चाहिँ मैले गर्न सक्छु भन्ने मान्छेहरू चाहिँ आउनुभयो भने राम्रै हुन्छ होला जस्तो।
त्यही नै हो, त्यही नै हो।
जस्तो पछिल्लो समयमा रातारात भाइरल भएर, भाइरलै भन्नु पर्ला होइन, सेलिब्रेटी जस्तो बनिदिनु भएको छ एक दुईजना होइन, अनि उहाँहरू पनि राजनीतिमा प्रवेश गर्नुभएको छ। उहाँसँगको दक्षता के हो कसैले पनि हेर्नु पाएको छैन होइन। जस्ट उहाँ जेनजी हुनुहुन्छ, उहाँको फेस जताततै देखिएको छ, उहाँलाई पनि एक दुईजनाले उचालिदियो, उहाँहरू पनि उचालिनु भयो, पोस्ट खोज्दै हिँड्नु भएको छ क्या।
हो जस्तो
यसप्रति चाहिँ के छ सुन्दरजी?
जस्तो जेनजी भनेको एउटा उमेर समूह हो होइन। जस्तो जेनजीमा एउटा जोस छ होला, यो एक्टिभ केही गर्न सक्ने उमेर हो, तर अनुभवको हिसाबले जेनजी पहिलो पुस्ताभन्दा अलिक कम पनि छ होइन। जस्तो एक्टिभ जोस छ, काम गर्न सक्ने र अपडेटेड पनि छ। अहिलेको जेनेरेसन भनेको यो इन्टरनेट जेनेरेसन हो। यो जेनजी भनेको चाहिँ यिनीहरूले जन्मेदेखि नै इन्टरनेट युज गर्न पाइराखेको छ। इभन म पनि जेनजीमै पर्छु पर्न चाहिँ होइन। अनि जस्ट
विकास नि जेनजीमै
प्योर जेन्जीमा
जेनजीमै परिन्छ,
कति 25।
हजुर।
म पनि मिस आउट मात्र होइन। अनि यस्तो, अनि हाम्रो यो जेनेरेसन भनेको एकदम इन्टरनेट युज गरेको छ, देश विदेशको कुराहरू बुझेको छ, अपडेट भएर आएको जेनेरेसन चाहिँ हो। तर सबै जति पनि आउनु भएको छ उहाँहरू चाहिँ पोलिटिकल्ली लिड गर्न सक्ने हुनु चाहिँ हुँदैन। जस्तो पोलिटिक्समा लाग्नु भनेको चाहिँ लिड गर्न सक्नुपर्छ, जस्तो कमान्डिङ पावर चाहियो, एउटा टिमलाई ह्यान्डल गर्न सक्नु पऱ्यो। भोलि त्यसको इस्युहरूमा जस्तोसुकै पनि अवस्थाहरू आइपर्न सक्छ। पोलिटिक्समा लागिसके पछाडि हामीले सानो एउटा केही काम गर्दा त धेरै अब्सट्याकलहरू आउँछ भने त्यो पोलिटिक्स भनेको देशको सिस्टमको कुराहरू छ। पोलिटिक्स भनेको सिस्टम बनाउने कुरा हो, त्यसमा धेरै ठुलो अप्ठ्यारोहरू आउन सक्छ, सोझो मान्छेलाई पनि अप्ठ्यारोमा पारिन सक्छ। त्यो कुराहरूको लागि प्रिपेयर हुने मान्छे चाहिन्छ, त्यो हिम्मत राखेको मान्छे चाहिन्छ। आज केही एउटा सानो अप्ठ्यारो पर्दाखेरिमा भागिदिने अनि भोलि फेरि अब केही हुन्छ कि जस्तो लाएर आइदिने, त्यस्तोवाला मान्छेहरूले चाहिँ खासै केही गर्न सकिन्छ जस्तो लाग्दैन। अनि जेनजी आयो ल यो उठेको छ भन्दैमा पनि लहर चलेर त्यसलाई नै भोट गर्नुपर्छ चाहिँ भन्दिनँ म। अनि जस्तो पुरानो हो भन्दैमा त्यसलाई भोटै नगर्नु पनि हुँदैन होला जस्तो पर्दैन त्यो पनि, किनभने पुरानो पनि कोही हुनुहुन्छ होला राम्रो, तर हामीले त्यही भएर जस्तो कुनै पार्टी कुनै एउटा स्पेसल केही कुरा भन्दा पनि त्यहाँबाट को उम्मेदवार छ त्यसको विषयमा चाहिँ ब्याक हिस्ट्री पनि रिसर्च गरेर र त्यसको जस्तो बोलीमा दम हुने नेता पनि हामीले धेरै देख्यौँ। जस्तो बोलीले लट्ठै पारेर कन्भिन्स गरेर म यो नै गर्छु, यस्तो छ अवस्था, सब हाम्रो हो, कस्तो मिठो बोल्यो भनेर मिठो बोलेर पाउने भनेको केटी हो, भोट चाहिँ हुनु हुँदैन होइन। त्यही भएर बोल्नको लागि भन्दा पनि काम गर्न सक्ने मान्छे चाहिँ छानौँ अबको टाइममा चाहिँ। जस्तो अघि राजावादी र गणतन्त्रवादीको कुराहरूमा चाहिँ कुनै पनि व्यवस्था कहिले पनि गलत हुँदैन कि, त्यहाँ व्यवस्थापक चाहिँ को आएको छ भन्ने कुरा हो होइन। अनि व्यवस्थापक हामीले राम्रो ल्याउनुपर्छ अबको टाइममा चाहिँ, किनभने देश झन्झन झन्झन बिग्रिँदै गएको अवस्था छ। हामीले अब फेरि के व्यवस्था चेन्ज गर्ने, अर्को व्यवस्था ल्याउने भन्यो भने फेरि अर्को 10 वर्ष पछाडि धकेलिने अवस्था आउँछ। त्यो भएर व्यवस्थापक चाहिँ हामीले अब को छान्ने भन्नेमा एकदम धेरै सचेत हुनुपर्नेछ। र अहिलेको यो चुनावमा चाहिँ जति पनि एकदमै यो राजनीतिप्रति बुझेको मान्छेहरू हुनुहुन्छ, एकदम बुझेर सोचेर चाहिँ भोट हालौँ, त्यही नै हो
हामीले सोचेको जस्तै देश बनोस्।
देश।
केही सेगमेन्टतर्फ लाग्न चाहन्छौँ, तर फेरि तर लेकिन किन्तु बट परन्तु भन्छ नि, यसले रोकिहाल्छ,
ओके, तर तपाईँ एउटा गीत गाइदिनुहोस्। ओके,
यसले रोकिहाल्छ। मलाई यतिखेर यो कार्यक्रम चलाइरहँदा प्रकाश सुवेदी दाईको याद आयो।
आज नमस्कार, यो हो कार्यक्रम द बिना सो र आज म छु बिना होइन प्रकाश सुवेदी पनि होइन, सुन्दर खनाल छु। र आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेपालको एकजना यस्तो पत्रकार जसले विभिन्न मिडियामा काम गरिसक्नुभयो र अहिले आफ्नै TBS भनेर खोल्नु भएको छ र भ्युजको हेऱ्यो भने चाहिँ उही देशकै अवस्था जस्तो छ, लथालिङ्ग छ। कृपया यसलाई पनि माया गरिदिनु होला, च्यानललाई सेयर सब्सक्राइब पनि गर्नु होला। संस्कृतमा एउटा भनाइ छ नि, कमेन्ट पनि जरुर।
गान्डु।
ओके, अब भने सेगमेन्टतर्फ लाग्छौँ। मेरो विचार भन्ने सेगमेन्ट रहेको छ।
ओके,
सम्भवतः यहाँ सबै कमेडी दरबारकै वरपरकै व्यक्तिहरू नै पर्नुहुन्छ जस्तो मलाई लागेको छ होइन। म केही शब्द उहाँसँग रिलेटेड भन्छु, त्यो व्यक्ति चाहिँ झ्वाट्ट को याद आउँछ यहाँले भन्नुपर्छ, पालै पालो है त।
पालै पालो हुन्छ।
सुन्दरजीबाट,
यताबाट जाउँ न, म धेरै बोलिसकेँ अघिदेखि।
ओके, विकासजीबाट।
ओके
कमेडी दरबारमा सबैभन्दा कमेडी पर्सन व्यक्ति को हो?
विकास अर्याल। ठ्याक्कै मेरो याद आयो।
ओके ओके ल पाएँ पाएँ।
ओके, सुन्दरजीबाट। कमेडी दरबारमा सबैभन्दा स्टिङ्की भन्छ नि, फोहोरी व्यक्ति को हो?
विकास सर।
सबै
किन लाग्छ?
अब उसलाई फोहोरी किन नमान्ने चाहिँ भन्नु नि त, अघि देख्नु भएन हरकत ऊ कसरी आइरहेको छ आउँदाखेरिमा।
ल भन्नु।
अनि
ल है ल।
राम्रै तरिकाले आउनु भएको जस्तो लाग्यो मलाई चाहिँ।
राम्रै तरिकाले होइन, फोहोरी भन्नु चाहिँ त्यस्तो को छ?
ओके,
त्यस्तो धेरै छैन, कोही छैन होला।
अरू व्यक्ति पर्नुभयो?
छैन होला, कोही पनि छैन होला, मैले जस्ट जिस्किया मात्रै विकास।
विकास आर्यलाई नाम दिइदिने क्या, जो त्यही नाम
परिहाल्नुभयो जिस्के पनि विकास अर्याल होइन।
ल ल विकासै ल फोरी ल।
जुत्ता पोलिस अरे होइन।
होइन, कहिले कसको पर्फ्युम कहिले कसको पर्फ्युम बनाइरहेको हुन्छ।
ओके, अर्को रहेको छ कमेडी दरबारमा सबैभन्दा अल्छी व्यक्ति को हो?
अल्छी
विकासले भन्नु पर्यो।
विकास आज सबमा उसकै नाम
अल्छी त को छ हौ?
टाइममा नआउने, रिहर्सलमा नआउनेको छ।
सिडी बिजेर
सिडी दाई, सिडी दाई,
टाइममा रिहर्सलमा नआउने भएर मात्रै अल्छी भन्ने।
सिडी दाई अल्छी नै हो, सिडी दाई चाहिँ अल्छी हो।
उहाँ पर्नुभयो। ओके, सुन्दरजीको लागि कमेडी दरबारमा सबैभन्दा खन्चुवा व्यक्ति को हो?
कसले खान्छ यार त्यस्तो?
मलाई त आइसक्यो।
पास गरिदियो क्वेसन।
यो पास गरौँ त मलाई आन्सर यादै
पास पास पास।
सजिना सजिना खानाले खाएको खाइहाल्नुहुन्छ,
हो। ल ओके, सजिना,
खन्चुवा हुनुहुन्छ।
मतलब के के खाइरहन्छ नि त।
ओके, त्यस्तै अर्को कमेडी दरबारमा सबैभन्दा पैसा बढी कमाउने व्यक्ति को हो?
त्यो पनि सजिना नै होला त।
विकास आर्यले त मुखबाटै निस्किन।
कमेडी दरबारमा सबभन्दा बढी पैसा कमाउने कमेडी दरबारबाट त विकी दाई नै भयो नि,
विकी दाइ त होला नि कमेडी त
उहाँहरू नै पर्नुभयो।
प्रड्युसरै उहाँ भएपछि डुबे नि उहाँ डुबे अब कमाइने मालिक।
त्यस्तै सुन्दरजीबाटै जाउँ है।
ओके ओके,
कमेडी दरबारमा सबैभन्दा कन्जुस।
त्यो पनि विकी दाई। ओके, त्यो पनि विकी दाई हेर्ने हो।
स्यालेरी कति बाँकी छ यहाँहरूको?
बाँकी त छैन,
बाँकी त छैन।
भनेपछि कन्जुस भन्न मिलेन होइन, उहाँहरूको व्यावहारिक रूपमा।
बाँकी त छैन। होइन, कन्जुस अरू कुरामा नि हुन्छ, उहाँहरूले बुझ्नुभयो। ओके,
विकासजीको लागि कमेडी दरबारमा सबैभन्दा स्वार्थी मान्छेको हो?
स्वार्थी त को छ र त्यस्तो स्वार्थी नै त कोही छैन।
मेरो मात्रै पर्फर्मेन्स राम्रो होस्, मै मात्रै राम्रो गरौँ भन्ने हुन्छ नि कोही कोही, यहाँहरूको त्यो भन्छ
कमेडी दरबारको जसको नाम लिने भएन ब्याक स्टेज यताउता राम खनाल दाई भन्ने छैन एउटा, कोही छैन त्यस्तो स्वार्थी
भयो
त्यो स्पोर्टको काम चाहिँ मेरै मात्रै हो।
नै त। स्वार्थी त त्यस्तो कोही लागेको छैन टिममै त स्क्रिनमा देखिने
छैन। कमेडी दरबारभित्र सबैभन्दा डाँडे भन्छ नि, जेलस गर्ने व्यक्तिको
के कुरामा जेलस भन्ने हुन्छ?
जे पनि हुनसक्छ, पर्फर्मेन्सकै आधारमा पनि हुनसक्छ, तपाईँको लाइफ स्टाइललाई लिएर पनि हुनसक्छ, तपाईँले पाउनुभएको अपर्च्युनिटीको लागि पनि हुनसक्छ।
त्यस्तो जेलसै हुने गरी पनि केही अपर्च्युनिटी पाइरहेको छैन,
सबै खुसी नै छ।
सबै उही लेभलमै छ होइन। त्यस्तो कोही छैन होला त्यस्तो डाँडे नेचरको पनि छ भने उसैको लागि हानि हो, छैन होला।
सबैजना एउटै परिवार।
एउटै एउटै नै हो सबैको, किनभने हाम्रो सेम फेजमै भएर पनि त्यस्तो सायद त्यो कसैको पनि देखिँदैन होला यस्तो कुराहरू। जेलस र स्वार्थीलाई अब उस्तो उस्तै सुनिन्छ होला, त्यो भएर छैन होला।
ओके, विकासजीको लागि कमेडी दरबारमा सबैभन्दा झुटो बोल्ने व्यक्तिको
झुटो बोल्ने त
विकास हटार
खब पो होला अस्ति ढिलो आइहाल्यो सर, आइहाल्नु। खब पुग्दै आयो मेरो दिमागमा।
ल अब मानिदियो। होइन, त्यस्तो धेरै पनि होइन, अस्तिको कुरा अस्ति
त्यस्तरी त झुटो बोल्नु न, अब यहाँ भनिदिइहाल्नु पऱ्यो कसैको कसैको नाम नआएकै लिउँ न भनेर, रिपिट नगरौँ भनेर
भनेर
नत्र सिडी दाइ नै हो नि, नत्र सिडी दाइ नै हो नि झुटो बोल्ने अरे।
सबैलाई भाग पुर्याउने। तपाईँको विचारमा श्रद्धा प्रसाई
डिरेक्टर, कमान्डिङ डिरेक्टर।
राम्रै बोल्नु पर्यो है, सिजन 3 4 को कम सवाल छ।
नराम्रो होइन, नराम्रो त तपाईँसँग पो छ होला, त हामीसँग त छैन।
त्यो एउटा प्रेसर भन्छन् नि, बाध्यता चाहिँ हुन्छ कि हुँदैन जसको अन्डरमा अथवा जसको प्रोजेक्टमा काम गरिरहेको छु होइन, उसका धेरै अवगुणहरू हुन्छन् तर पनि सबै राम्रो छ ठिक छ भनिदिनु पर्ने बाध्यता प्रेसर भएको छ कि छैन?
होइन, यस्तो हो, होइन, जस्तो हामीले चिनेको पनि धेरै समय भइसकेको छ। जस्तो कमेडी च्याम्पियन सिजन 2 देखि हामी सँगै नै छौँ। जस्तो अनि कमेडी दरबारको त हामी फर्स्ट फेसदेखि हामी सँगै छौँ। विकास, म, श्रद्धादेव, विक्की दाईहरू भनेको च्याम्पियनदेखि नै त्यो किसिमको निकटता भएको हुनाले पनि हामी एकअर्काको नराम्रो राम्रो बानीहरू पनि एक्सेप्ट गर्न सिकिसकेका हुन्छौँ, गरिसकेका हुन्छौँ। अनि त्यो आफ्नै फ्यामिली जस्तो लाग्छ कि त्यो हामी चारजना अझ बढी चाहिँ त्यो हामी आफ्नै एउटै परिवारको मान्छे हो जस्तो लाग्छ। त्यो भोलि केही छ्यास्स केही भयो भने भन्न सकिने, त्यो नसकिने, त्यो भएर नराम्रो त्यस्तो चाहिँ हामीलाई लाग्दैन। अब जस्तो बाहिर कसैलाई लाग्यो भने पनि त्यो हामीलाई चाहिँ लाग्दैन कि हामी एकअर्काको राम्रो नराम्रो बानीहरू सबै एक्सेप्ट गरेर त आजसम्म छौँ नि त। त्यो भएर त्यस्तो नराम्रो बानी चाहिँ लाग्दैन नै। त्यो कसैलाई फकाउन जरुरी पनि छैन, फकाउनलाई भने पनि होइन हामी, किनभने त्यो सँगै एउटै फेजमा भएपछि त्यो फकाउनलाई किन त्यो चाप्लुसी भन्ने त हुँदै हुँदैन हामी।
ओके, सब ठिक छ।
सब ठिक छ, गजब छ।
ओके, विकासजीको लागि
तपाईँको के छ?
के हो, म त टोल हाल्छु, के बोल्दै हुनुहुन्थ्यो।
भोलिमा लट्ठिएको त
लाग्छ उहाँकै तारिफ गरेर जस्तो।
ओके,
विकासजीको विचारमा विकी अग्रवाल।
गुड डिरेक्टर पनि होइन। दाइ चाहिँ कस्तो भने मेहनती हुनुहुन्छ क्या, काम चाहिँ गरिराख्नुपर्ने, क्रिएटिभ वर्कहरू चाहिँ होइन, काम भएपछि चाहिँ साथी बस्छ न, म काम चाहिँ गर्न एकदम के भन्नु हुटुटी भएको मान्छे क्या, काम चाहिँ गर्नुपर्छ है,
हजुर।
वर्कोहोलिक।
गर्नुपर्छ है, त्यो चाहिँ त्यही नै।
हुनुहुन्छ है। अलिकति क्यारिकेचर गरिदिनुहोस् न त, अब सँगै बसेपछि त सबै थाहा हुन्छ नि त होइन?
अब गाह्रै पर्छ कि
दरबारमै गरिसकेको छ उसले क्यारेक्टर।
अलिकति सुनौ त ल।
अब यो बिना भन्ने छ नि त्यो के के अरे प्राण के के सोधेर हैडा नै कटाइहाल, कति बेला निस्किम भइसकेको त्यही नै हो।
औरत
निस्किनुहोस् भन्नु त लास्ट। हामी निस्किन्छौँ केही समयपछि।
यो बिकिदाको भनाइ हो।
बिग्राएको भन क्यारिकेचर गर्न पठाएर नि कहाँ मलाई भन्नु
सुन्दरजीको विचारमा मेयर, काठमाडौँको मेयर बालेन शाह।
बालेन शाह युवा पुस्ताको आशा हो होइन। अनि त्यस पछाडि अहिले एकमात्र विश्वासिलो पात्रको रूपमा पनि लिन सकिन्छ होला सायद उहाँलाई चाहिँ। जति पनि जमातले चाहिँ एउटा आड दियोस् भन्ने छ, अहिले उहाँप्रति एकदमै धेरै आशा राखेको छ। यो मान्छेले चाहिँ के भन्छ अँगाली दियोस् यो अप्ठ्यारो अवस्थालाई भन्ने छ। अनि उहाँप्रति एउटा निर्धक्क त साथ विश्वास गरेको जस्तो लाग्छ। पोलिटिसियनहरूमध्ये चाहिँ उहाँप्रति बढी विश्वास भएको पात्र जस्तो लाग्छ।
हजुर, विकासजीको लागि रवि लामिछाने कस्तो व्यक्तित्व?
अब उहाँको अब यो व्यक्तिगत अहिले जे चलिरहेछ होइन, उहाँ अहिले जे प्रब्लममा हुनुहुन्छ होइन, अब त्यो त आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ उहाँ मन पर्थ्यो होइन, मनपर्छ पनि, एउटा गुड लिडर।
हजुर।
उहाँले चाहिँ यस्तो तहस नहस अवस्था अहिले जुन पुराना नेताहरूले भ्रष्ट भयो यो भन्ने थिएन, कम्तीमा उहाँ राजनीतिमा अहिले सक्रिय भइरहेको एउटा कुनै पोस्टमा भएको भए चाहिँ उहाँले चाहिँ कम्तीमा घुस खाने क्यार्ने गरेर जनतालाई चाहिँ अब चाहिँ ठग्नुहुन्थेन जस्तो लाग्छ कि मलाई चाहिँ। यो सबै देखिराख्नु भएको नि त पुरानो नेताहरूले, उहाँले चाहिँ केही गर्छु भनेर आउनुभएको मान्छे हो जस्तो चाहिँ मलाई लाग्छ।
केही हदसम्म सकारात्मक हुनुहुँदो रहेछ है।
हजुर, सकारात्मक।
अब यहाँले धेरै क्यारिकेचर गर्दै आउनुभएको होइन, यहाँको विचारमा केपी शर्मा ओली।
अहिले त खै मलाई त्यो पुरानो नेताहरूको विषयमा त्यस्तो धेरै, किन उहाँले धेरै समयसम्म चाहिँ अवसर पाउनु भयो गर्नको लागि, आफूले म यो भनेर प्रुफ गर्नको लागि एउटा इतिहास बन्न मिल्ने नाम थियो होइन। भोलि इतिहासले पनि सम्झिराख्ने पढिराख्ने नामहरू हो यो नामहरू भनेको। अनि तर त्यो पढ्दाखेरिमा त्यो अक्षरहरू यसरी पढ्दाखेरिमा त्यो अक्षर हरेक अक्षरले छोड्दाखेरिमा मजा आउँथ्यो, तर त्यो अक्षरहरू कहीँ कतै छुटिसकेको छ। अनि उहाँहरूले यत्रो समय पाउँदा पनि जति गर्नु पर्थ्यो त्यो नगरेको लाग्छ।
भोलिका दिनमा इतिहासमा पढिरहँदाखेरि पनि सम्मान आउनु पर्यो।
सम्मान आउनुपर्ने हो तर त्यो छुटिसके जस्तो लाग्छ अक्षरहरू।
ओके, त्यस्तै यहाँको विचारमा पुष्पकमल दाहाल अर्थात् प्रचण्ड।
मलाई पुराना नेताहरू त अब अहिले हाम्रो तिनवटा ठुलो नेताहरू भन्नुहुन्थ्यो नि त होइन, केपी ओलीज्यू, प्रचण्डज्यू, शेरबहादुरज्यू।
शेरबहादुर।
अब उहाँहरूले नगर्दा केही कामहरू राम्रोसँग नगरेर क्यारे यो अस्तिको आन्दोलनहरू सबै उहाँहरूको फ्रस्ट्रेसनले निस्केको हो भन्ने पनि होइन, अब त्यो नै हो जस्तो लाग्छ। तर अब उहाँको मैले इन्टरभ्यूहरू नि सुनिरहन्छु क्या, उहाँहरूको के छ। अब उहाँको अस्ति एउटा इन्टरभ्यू हेर्दै थिएँ मैले जेनजी आन्दोलन पछिको, कस्तो मजाले कुरा गर्नुहुँदो रहेछ होइन, त्यसरी नै काम पनि गरेको भए होइन यो दिन आउँथेन होला उहाँहरूले चाहिँ जस्तो लाग्छ। मान्छे पर्सनली त्यो कुरा गर्दा चाहिँ कस्तो मजाले गफ गर्नुभयो क्या उहाँले, अनि त्यो मन नपर्ने मान्छेलाई पनि मन परायो हुनु चाहिँ एउटा पोलिटिसियनको त पावरै त्यही होला होइन, बोलीले नै उस गर्ने। तर त्यही नै हो, अब उहाँहरू फेरि पक्कै पनि राजनीतिमा त आउनुहुन्छ नै होइन, अब फेरि चुनाव हुन्छ के हुन्छ, अब आउँदा चाहिँ होइन पुराना दिनहरू सम्झेर अनि केही न केही राम्रो गरिदिनु होला भन्ने चाहन्छु त्यही सुझाव पनि रह्यो।
यो सुझाव पनि रह्यो होइन। ओके, अब भने अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ हामी। स्काइवर्थले प्रायोजन गर्नुभएको स्काइवर्थ मेरो प्यारो। स्काइवर्थले प्रायोजन गर्नुभएको स्काइवर्थ मेरो प्यारो, उहाँहरूको स्लोगनै घरमा सबैको प्यारो भनिरहेको छ, त्यही अनुसारै हामीले यो सेगमेन्ट छुट्याएका छौँ, तपाईँको प्यारो। स्काइवर्थको बारेमा थाहा छ सुन्दरजी? सुन्नु भएको छ नाम?
नाम मैले पढेको छु किन यहाँ
हजुर
तर स्काइवर्थ त सुनिरह नाम चाहिँ हो,
मैले
हजुर, होम अप्लायन्सेस हो।
कता कता
सुनिरहेको हजुर।
यहाँ देख्नुको रिजन चाहिँ टेलिभिजन पनि रहेको छ स्काइवर्थको, त्यही भएर देख्नुभयो।
ए के अब मेरो घरमा पनि देख्नको लागि चाहिँ पठाइदिनु न।
पक्कै पनि आउँछ।
हाम्रो घरमा नि भित्ता खाली नै
रमाइलो। अब चाहिँ सेगमेन्टतर्फ लाग्छौँ हामी।
ओके।
यहाँ तपाईँले आफ्नो प्यारो मान्छे भन्नुपर्ने हुन्छ है त। सुन्दरजीबाट सुरु गरौँ।
सुन्दरजीबाट गरौँ, अघि मबाट
ओके, सुन्दरजीको सबैभन्दा प्यारो व्यक्ति को र किन?
परिवार भन्छु म, व्यक्तिभन्दा पनि सबै परिवार नै। अनि अब किन भन्ने त परिवार भन्ने बित्तिकै किन भन्ने रिजनै चाहिँदैन सायद। परिवारको म जहाँ जन्मेँ, जहाँ देखेँ, आँखा खोल्न साथ मैले जसलाई देखेँ त्यो सबै व्यक्तिहरू जहाँ निस्वार्थ माया पाइन्छ। अनि हरेक मान्छेलाई अर्कोको सफलताप्रति जेलसी हुन्छ कि काहीँ न काहीँ, जस्तो साथी होस्, सँगै हिँडेको, सँगै काम गरेको कलिग्स होस्, जसलाई पनि काहीँ न काहीँ कतै न कतै स्वार्थ हुन्छ, यसले भन्दा मैले राम्रो गर्न पाएँ भन्ने हुन्छ कि। तर एउटा यस्तो मात्रै परिवार, आफ्नो परिवार भनेको यस्तो ठाउँ हो जसले चाहिँ मैले भन्दा यसले प्रगति गर्दैछ हुन्छ कि जहिले पनि। अनि त्यो भएर चाहिँ परिवार सबैभन्दा प्यारो।
ओके, विकासजीको लागि तपाईँको सबैभन्दा प्यारो व्यक्ति अथवा मान्छे को र किन?
यसमा त कस्तो हुन्छ भने पछि जोडिएका साथीहरू त्यति अब तपाईँको प्रश्न अनुसार चाहिँ उहाँले जे भन्नुभयो होइन, परिवार नै हुन्छ जहिले पनि होइन।
हजुर।
पछि जोडिएका साथीहरू सबैभन्दा प्यारो भन्नुभन्दा नि घर परिवार भनेको त होइन। अब जस्तो मैले अहिले हजुरले प्यारो भनिराख्दा आमा भन्नु होला, बाबा चाहिँ किन नभन्नु त मैले होइन, झगडा त परेको होइन मेरो बाबासँग होइन। मैले त्यही भएर परिवार मेरो सबैलाई मेन्सन, मैले मेरो हजुरआमालाई उति नै म माया गर्नुहुन्छ, म उति नै माया गर्छु उहाँलाई, हजुरआमा, बाबा, मम्मी, दाइ र दिदी होइन। दाइले त अझ मलाई कति धेरै सपोर्ट गर्नुहुन्छ होइन। तर फ्यामिली भनेको चाहिँ जहिले पनि अब बेलुका पनि जस मम्मीले फोन गर्नुहुन्छ, खाना खायो भन्नुहुन्छ हरेक दिन काठमाडौँमा होइन, बसिरह मिस गर्नुहुन्छ नि त। काठमाडौँ नेपालमै भएर पनि विदेश जस्तो भयो, फोन पनि गर्दैन भन्नुहुन्छ कहिले त बिजी भएर नगर्दा। अनि त्यो सबैजना परिवार ग्रुपमा भिडियो कल हुँदाखेरि कस्तो त अर्कै रमाइलो लाग्छ होइन। अनि सबैजनाले माया पनि गर्नुहुन्छ। म झन् कान्छो छोरो, परिवार नै एकदमै धेरै मिस पनि गर्छु।
प्यारो
त्यही छिट्टै जाँदैछु घरमा, त्यही भएर नि
आउँदैछु आमा,
हुँदैछ।
प्यारो लाग्छ परिवार चाहिँ।
अलिकता मैले जोडिहालेँ।
आमा म गाउँ फर्कियो।
हजुर, यसमा परिवारको कुरामा मैले अलिकता जोडिहालेँ होइन। विकासजीको लागि आमाको महत्त्व अथवा आमाको हो?
आमा त भगवान् पनि होइन हो।
हो नि।
आमा अब जन्म दिनु हुने नै उहाँ हुनुभयो होइन। जति पनि आफूले मलाई अझै पनि याद छ स्कुलबाट घर फर्किँदाखेरि चाहिँ उहाँले खाजा बनाएर राख्ने होइन, अनि उहाँले आफूले नखाइकन पुगेन भने मलाई खुवाउने होइन। त्यो दिनहरू अझै सम्झिँदाखेरि त आमा त एकदम भगवान् देउतै लाग्छ।
है, त्यस्तै सुन्दरजीको लागि बुवाको हो?
बुवा भनेको जन्मदाता कर्मदाता दुवै हो होइन। बुवा भनेको चाहिँ जस्तो मलाई बुवाको जस्तो जति पनि आमाको कुराहरू धेरै हुन्छ, आमाको त सधैँ नै छ, आमाको माया त बयान गर्न सकिँदैन पनि, बुवाको पनि त्यही हो नि त खासमा, तर बुवाको बयान गरिँदैन क्या। त्यो चाहिँ मलाई एकदमै त्यो चित्त काहीँ न काहीँ कतै न कतै त्यो खड्किराख्ने कुराहरू हो होइन। जस्तो बुवा परिवारको आमा चाहिँ रुन सक्नुहुन्छ कि, आमाले इमोसनहरू देखाउन सक्नुहुन्छ, बुवाले इमोसनहरू लुकाउनुहुन्छ कि जहिले पनि। किनभने बुवा भनेको घरको पिल्लर सोचिन्छ, बुवा नै अलिकति डगमगायो भने घर सिङ्गो घर डगमगाउँछ क्या। बुवा जहिले पनि निडर भएर अथवा जहिले पनि तटस्थ भएर एकै ठाउँमा उभिराख्नुपर्छ, जहिले पनि स्ट्रङ देखिनुपर्छ कि, जतिसुकै जे होस् कि बुवाको मन रोइराखेको हुन्छ तर आँखा कहिले पनि रुँदैन कि। अनि बुवा भनेको चाहिँ त्यो इमोसनहरू कसरी लुकाउन सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही कर्मदाता जन्मदाता अनि एकदमै स्ट्रङ लाग्छ बुवा भनेको चाहिँ, मैले संसारकै स्ट्रङ लाग्छ मलाई।
हजुर, ठ्याक्कै यतिखेर अब दुवैजनाको परिवार टाढा हुनुहुन्छ होइन, यहाँको बुवालाई सन्देश के रहेको छ, यहाँको आमालाई सन्देश के रहेको छ? द विनाश मार्फत स्पेसल आज सुन्दरजीबाटै जाउँ, बुवाको लागि सन्देश।
Don't teach how to cook father. बाउलाई कसरी सन्देश दिनु? ओके होइन, तर बुवालाई
हामीले कतिपय अवस्थामा I love you भनेकै हुँदैनौँ क्या, भनेकै हुँदैनौँ।
मैले पनि त्यही भन्दै मेन्सन गर्दै थिएँ कि अँगालो मारेर मम्मीलाई I love you चाहिँ मैले जिन्दगीमा भने होइन, तर माया चाहिँ यति धेरै गरिँदो रहेछ, गरिन्छ।
त्यही त गरिन्छ, त्यो हामी त्यो देखाउनै जान्दैनौँ के।
होइन, जस्तो I love you भन्नु जरुरी पनि छैन जस्तो लाग्छ मलाई। I love you भनेको त कुनै समय गएर छुट्न पनि सक्छ नि त, तर नभनिकन त्यो बुझिन्छ भने त्यो चाहिँ कहिले पनि छुट्दैन।
होइन हुनुहुन्छ नि त, I love you भन्ने मान्छेहरू नि हुन्छ नि त, देखिन्छ नि त मम्मीहरूलाई अँगालो अनि त्यो चाहिँ आफूले चाहिँ गरिरहेको होइन, तर माया चाहिँ अथाह हुँदो रहेछ।
त्यो त्यो हुन्छ,
गरिन्छ।
तर त्यो सोसियल मिडियामा हाल्नको लागि भनिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने माया भनेको व्यक्त गर्ने तरिकाहरू हो, शब्दले मात्रै माया व्यक्त गर्दैन त्यो होइन। अनि बुवालाई भन्न चाहिँ त्यस्तो धेरै भन्नै पर्ने त केही पनि छैन बुवालाई चाहिँ, त्यो बुवा आफै बुझ्ने हुनुहुन्छ, मलाई यति बुझ्ने बनाउनु भएको छ, त्यसको लागि thank you.
आमाको लागि विकासजीको सन्देश।
आमाले गर्दा नै म यहाँसम्म पुगेको छु जस्तो लाग्छ एकदमै होइन। अँगालो मारेर I love you नभने पनि मैले आमालाई तपाईँलाई एकदमै धेरै माया गर्छु होइन, अब छिटै आउँदैछु भेट्न, त्यति नै हो।
ल, दुवैजनाका आमा बुवालाई मेरो पनि नमन। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब जाँदा जाँदै यहाँहरूको लागि केही गिफ्ट ह्याम्पर रहेका छौँ, त्यो हामी यहाँलाई दिन चाहन्छौँ। अब यहाँहरू दुवैजनाको लागि केही गिफ्ट ह्याम्पर रहेका छन्। यो भर्खरै हामीले सेगमेन्ट सकाएँ स्काई वर्थको है।
Sky world.
अघि के के छ भन्दै हुनुहुन्थ्यो, सुन्दरजीलाई थाहा छैन भन्दै हुनुहुन्थ्यो। अब यसमा पनि केही रहेका छन्, सँगसँगै अरू पनि छन्। यो अहिलेको लागि सेयरिङ गर्नु होला, दुवैजनाले समात्नु पऱ्यो,
छुनु छुनु।
ए गाई जानु जस्तो भयो।
दुवैजनाले समात्नु। त्यस्तै हाम्रो the Binash सोको skin partner new look सुन्नु भएको छ न?
Sky new look beauty for life.
new look
Beauty कतिको स्किन केयर गर्ने गरेको छ?
किन हाम्रो पहिले भगवान्ले गरिदिनु भएको छ।
होइन खास।
अब गर्नु होला, यो पनि दुवैजनाले सेयर गर्नु पर्यो।
ओके, यो पनि सेयर गर्नु पऱ्यो। हस्,
कार्यक्रम the Binash सोको स्विट्स पार्टनर रहेको छ माकुसे। ए ट्राई गर्नु भएको छ पहिला?
माकुसे
खानु भएको छ कि छैन? छैन, अब ट्राई गर्नु होला है त दुवैजनाले।
Thank you
यो पनि सेयरिङ नै हो।
हजुर,
माकुसे,
ओके ओके, ठिक छ।
दुवैजनाको लागि सेयर गर्नु होला। त्यस्तै अर्को रहेको छ फिल्ली चिया, यो दुबईको फ्रेन्चाइज चिया हो।
ओके ओके,
यहाँले ट्राई गर्नु भएको छैन भने फिल्ली क्याफेमा गएर लाबिङ मलमा रहेको छ, लाजिमपाटमा रहेको छ।
लाजिमपाटमा चाहिँ गएको छु म त
हजुर लाजिमपाटमा हो। अब दुवैजनालाई सहज हुने ठाउँमा गएर यो पनि यो गिफ्ट आउँछ।
म नजिक छु, म एक्लै जानु त होला।
thank you. दाइकोमा यो दाइको भागमा पऱ्यो।
चाहिँ दुवैजना मुभी हेर्नको लागि कतिको सोखिन?
कतिको प्रिमियरमा बोलाउनुहुन्छ भन्ने कुरा अब प्रड्युसरहरूले होइन
हजुर, ए फ्रीमा पाए मात्रै हेर्ने
तर पछिल्लो समय अलिक बढी नै गइन्छ।
होइन अलि बढी हेरेर मैले नि।
गइन्छ।
हाम्रो आफ्नै आफ्नै फिल्डको भएर पनि त्योमा इन्ट्रेस्ट हुने स्वाभाविक भइहाल्यो।
ल अब एकचोटि ओके, अब फेरि एकचोटि गएर हेर्नु होला। एफक्यू सिनेमाजको तर्फबाट यो गिफ्ट भाउचर रहेको छ दुवैजनाको लागि। दुवैजना गएर आफूलाई मनपसन्द मुभी यहाँले हेर्न सक्नुहुनेछ।
हस्, thank you so much, thank you so much, thank you so much.
Movie पनि आउँदैछ यो टिमको, होइन त?
हजुर हजुर,
अच्छा, फिल्म कका किकी चाँडै आउँदैछ होइन। एउटा यो कमेडी जनराकै फिल्म हो होइन।
हजुर,
सबै यो सिनियर एक्टरहरू हुनुहुन्छ हाम्रो इन्डियाबाट। तृप्ति नाडकरजी पनि 16, 17 कति 20 वर्षपछि कमब्याक
पछाडि हो।
16 16 वर्ष पछाडि
गर्दै हुनुहुन्छ कका किकीबाट। सबैजनाले माया गरिदिनु होला। अब छिटै एनाउन्स हुन्छ डेट पनि कहिलेबाट रिलिज हुन्छ भनेर।
हजुर,
त्यही नै हो, त्यही नै हो कुरा हो।
रमाइलो बनेको छ मुभी।
कमेडी दरबारको फर्स्ट बिग स्क्रिन प्रोजेक्ट पनि भयो, त्यो हुनाले पनि अनि मेहनत पनि त्यही किसिमको छ, अघि पनि राम्रो नै बन्छ होला।
छँदैछ।
अनि आइसके पछाडि त्यो डेटहरू अझै विशेष त यहाँ पनि गफ होला, अनि त्यसको लागि पनि आउँछ, वेट गर्नु होला।
हजुर, ल र दुवैजनालाई अब फराकिलो बन्दैछ यहाँको कलाकारिता।
र अर्को भन्नुपर्ने कुरा चाहिँ हाम्रो कमेडी दरबारको सिजन 2 भर्खरै सकिएको छ, अनि हामी सिजन 3 को तयारीमा छौँ।
हजुर हजुर,
सिजन 3 को लागि पनि प्रतीक्षा गरिदिनु होला। एकछिनलाई चाहिँ पहिलाकै भागहरू हेरेर रमाइलो लिनु होला।
सिजन 3 छिटै आउँछ अब।
ओके। ल यो कमेडी दरबारको सिजन 3 सँगसँगै मुभीको लागि पनि यहाँहरू दुवैजनालाई अनि सम्पूर्ण कमेडी दरबारको टिमलाई नै all the very best.
Thank
Thank
Thank you so much, thank
you
you so much.
you, thank you, thank you so much.
दिदी, thank you so much.
Gag Nepal presents The Binaaz Show. Title sponsor.
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by.
Skyworth Home Appliances.
Supported by.
Philly Cafe, F Cube Cinemas.
Switch Partner.
Makuse,
Hospitality Partner.
Lake 20,000 Farm Retreat.
Skincare Partner.
New Look, Beauty for Life.
Wardrobe Partner.
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.